सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? रामबाबु सुवेदी, आम नेपाली जनताले यहाँलाई नचिन्ने कुरै भएन। आइतबार बिहान घामसँगै उठेम लगायतका बाल गीतहरू, घर मेरो ज्यामिरे, जमुनीको छोरो म लगायतका गीतहरू अत्यधिक चर्चित छन्। र रामबाबु अफिसियल होइन यहाँको के हो अहिले? कति 12 लाख कति त सब्सक्राइबर पुर्याउनु भइसकेछ
100 हो, यो सब्सक्राइबरहरू बढ्दैछन्, 12 लाख भइसके।
होइन? चाहिँ आफ्नो सिर्जनाले कहीँ कतै महत्त्व पाएको अर्थमा चाहिँ यसलाई विशेष रूपमा लिन सकिन्छ। मैले आजको विषय प्रवेश गर्न चाहेको, तपाईँ त्यस्तो शिक्षक आजको पुस्तालाई तपाईँका ती शिक्षणका दिनहरू सम्झ्यो भनेदेखि अनौठो लाग्न सक्छ। विद्यार्थी जहाँ गयो शिक्षक त्यहीँ, जहाँ शिक्षक पुग्छ विद्यालय पनि त्यहीँ बनेको अवस्था, त्यस्ता सन्दर्भहरू पनि जोडिएका छन्, केही रोचक घटनाक्रमहरू छन्। हामी सबैभन्दा पहिले तपाईँको शिक्षण पेसाको सुरुवात फर्पिङ विद्यालय। तपाईँहरूको त्यो समय विद्यालय भनेको त गाउँ दूर दराजमा नामका मात्रै विद्यालय हुन्थ्यो। मैले नि भोगेको कुरा नाम विद्यालयको थियो, तर आजको आँखाबाट हेर्ने हो भनेदेखि त्यो त शौचालयभन्दा पनि बिजोगको हविगत त्यस बेलाको त्यो अवस्था थियो। तर यहाँको प्रवेश गाउँबाट काठमाडौँ उपत्यकाभित्र फर्पिङ बोर्डिङ हुँदै बुढानिलकण्ठ विद्यालय, त्यो भनेको त राजा महाराजा धनाढ्य वास्तविक अर्थमा अन्तर्राष्ट्रिय स्तरको विद्यालयको स्वरूपको त्यो विद्यालयमा प्रवेशको यहाँको चाहिँ त्यो संयोग, त्यहाँ पढेकाहरू त अहिले त्यस बेला राजा बन्थे भनेदेखि सेनापति, प्रधानमन्त्री अधिकतम बन्ने, मन्त्रीहरू बन्ने या उच्च पदस्थहरू त त्यहीँका उत्पादन हुन्थे नि। यहाँको त्यो प्रवेशको अलिकति किस्सा बताइदिनुहोस् न। फर्पिङ बोर्डिङ।
म 2024 सालमा त्रिचन्द्र कलेजमा बिए पढ्थेँ, अनर्स बिए। खगेन्द्र सङ्ग्रौला मेरो क्लासमेट हुन्। 24 सालमा हामी चाहिँ गाउँमा फर्कने, तर चेतनाको लागि, राजनीतिको लागि 24 सालदेखि 30 सालसम्म हामी गाउँ फर्क्यौँ। त्यही बिचमा अल्काटार, हंसपुर यी विभिन्न स्कुलहरूमा पढाइयो र इस प्रकार के बुर्जुआ शिक्षा जितने पढ़ते हो उतने ही मूर्ख बन जाओगे, इसलिए इस प्रकार के बुर्जुआ शिक्षा छोड़कर क्रांति की ओर कुद पडो भन्ने त्यही नारा थियो त्यतिखेर। र फर्पिङ बोर्डिङमा 6 वर्ष पढाएपछि जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहमा मैले चाहिँ बहुदलमा भोटको प्रचार गरेँ भन्ने
कुरा लिक भयो।
कुरा भएर म स्थायी टिचर, फर्पिङ बोर्डिङको माध्यमिक स्थायी टिचर, मलाई चाहिँ फर्पिङ बोर्डिङले बिदा दियो।
ए
बिदा दियो, तर मलाई निकालेन, शिक्षकबाट निकालेन। काठमाडौँ आएर जिल्ला शिक्षा कार्यालयमा म हाजिर हुने, बिहान गएर हाजिर भएपछि केही पनि कहीँ केही काम गर्नुपर्ने, हिँड्यो हुने। 1 वर्षसम्म त्यसरी बसेँ। र त्यहाँ लक्ष्मी भन्ने एकजना सुपरभाइजर हुनुहुन्थ्यो फर्पिङ बोर्डिङमा, उहाँ चाहिँ बुढानिलकण्ठ स्कुलको पनि सुपरभाइजर शिक्षाबाटै।
फर्पिङ बोर्डिङको उनी के दरबारकी निकट मान्छे?
अनि उहाँ मेरो पढाइबाट शिक्षण पेसाबाट अत्यन्तै प्रभावित हुनुहुन्थ्यो उहाँ। र मलाई एक दिन आएर दसैँमा एउटा चिठी लेख्नु भएको रहेछ, रामबाबु सुवेदी सर, बुढानिलकण्ठमा शिक्षक खाली छ, तुरुन्त जानुहोस् भन्नुभयो। म गएँ, त्यो चिठी पाएपछि गएँ। त्यही दिन प्रिन्सिपललाई भेटेँ, अङ्ग्रेज प्रिन्सिपल थियो, बेलायती प्रिन्सिपल थियो, अनि नेपाली हेड अफ डिपार्टमेन्ट नेपालीको।
बेलायती?
उहाँहरू दुइटालाई भेटेपछि उहाँहरूले क्लास लिन लगाउनु भयो। त्यही दिन मैले दुईवटा क्लास लिएँ। हेडमास्टरले मलाई चाहिँ एउटै प्रश्न गर्नुभयो, तँलाई फर्पिङ बोर्डिङबाट किन निकालेको हो? It is politics भने मैले। Politics is not our concern, हाम्रो शिक्षामा चाहिँ पोलिटिक्सको केही अर्थ छैन, तैँले आज नियुक्ति लिएर जान सक्छस्। अनि त्यही दिन नियुक्ति लिएँ। अनि भोलिपल्टदेखि म बुढानिलकण्ठ स्कुलको शिक्षक भएँ।
अनि जस्तो फर्पिङ बोर्डिङ दरबारको बोर्डिङ, अनि उता बुढानिलकण्ठ पनि दरबारले स्थापना गरेको स्कुल, अनि एक ठाउँबाट तपाईँलाई बर्खास्त या त्यस खालको चाहिँ कारवाही गरेको अवस्था, एउटा आस्था फरकतर्फ राख्यो कि भन्ने शङ्काका आधारमा या त्यो सुइँको पाइसके पछाडि हटाएको जस्तो अवस्था, अनि उता लगेर चाहिँ बस्नलाई तपाईँले अवसर पाउनुभयो, त्यहाँ चाहिँ तपाईँलाई बस्न दिइयो भनौँ न, हटाउने अर्को प्रपञ्च भएन। यसमा केही किस्सा छन्?
त्यसमा के छ भने फर्पिङ बोर्डिङमा त्यस समयको काठमाडौँको अञ्चलाधीश सूर्यप्रसाद श्रेष्ठ हुनुहुन्थ्यो। फर्पिङ बोर्डिङको सञ्चालक समितिको उहाँ अध्यक्ष त हुनुहुन्थ्यो, दरबारकै सचिव अध्यक्ष थिए। मलाई फर्पिङ बोर्डिङबाट निकालियो र म त्यतिखेरसम्म म के थिएँ भने पोलिटिक्समा म इनएक्टिभ थिएँ। किनभने आजित भएर एउटाले अर्कालाई गाली हेरेको छ, एउटा ग्रुपले अर्कालाई गाली हेरेको छ। अनि मैले धेरै किताब लेखेँ त्यतिखेरसम्म, किताब लेख्दै गएको थिएँ। मेरा कविताहरू जहाँ लेखेँ मैले त्यो एरियामै जम्मै कण्ठ गर्ने, मैले गीत लेखेँ भने सबैले मन पराउने। र म चाहिँ मेरो क्षेत्र चाहिँ अब यो पोलिटिक्स होइन, मेरो क्षेत्र भनेको लेखन हो, म साहित्य कला नै मेरो क्षेत्र हो भनेर फर्पिङ बोर्डिङमै छँदाखेरि म इनएक्टिभ थिएँ पोलिटिक्समा।
अलिकति नागरिक जनताको पक्षमा हुन्थ्यो।
र बुढानिलकण्ठले मलाई एक्सेप्ट गर्नुको कारण त्यही अङ्ग्रेज हेडमास्टर हुनु, अनि अङ्ग्रेज हेडमास्टर भएपछि कसैका कुरा कसैले उनीहरूले सुन्दैन थिए।
तर दरबारले त उसको दरबारको इच्छामा चल्नु पर्थ्यो नि त फेरि।
दरबारको इच्छामा चल्थ्यो। अब त्यहाँ म गएपछि कसरी फिट भएँ त्यो ममा अनुसन्धान भयो होला, विभिन्न प्रश्नहरू भयो होला, म मेरो कार्यक्रम कार्य कुशलता हेरियो होला। त्यो चाहिँ 6 महिनासम्म त म अस्थायी रूपमा त्यहाँको उसमा थिएँ होइन। त्यो हेर्दाखेरि म चाहिँ पास भएँ। म कसरी पास भएँ? मेरो लगनशीलता, मेरो पढाउने एउटा चाहिँ मेरो ऊ के छ भने जुन काममा लाग्यो, जे काम आफूले गर्यो त्यो कामलाई चाहिँ नि भगवान् ठान्ने, माने शिक्षण मेरो चाहिँ सबभन्दा यो ईश्वरै हो। आफूले जानेको कुरो 100% त्यसैमा लगानी गर्ने, सिकाउने। त्यो मेरो अहिलेसम्म पनि केही कुरामा लागेपछि म 100% लाग्छु, त्यसमा चाहिँ 100% आफ्नो क्षमताले भ्याएसम्म परिश्रम गर्छु। त्यही परिश्रमले सायद म निखरा निस्केँ कि।
सर, एउटा यहाँले त अब दरबार भनेको त्यस बेलाको त शासक, सत्ता, शक्ति, संविधानभन्दा माथि, अर्थात् भगवान विष्णु भगवानकै अवतार भन्ने समग्र भाष्य सिर्जना भएको अवस्था या संविधानले पनि त्यो खालको व्यवस्था गरेको स्थितिमा तपाईँले दरबारका चाहिँ भावी राजाहरूलाई पनि जो पढाउनु भयो नि, त्यो सन्दर्भमा के हुन्थ्यो तिनीहरूसँगको सम्बन्ध? तपाईँ रोइतीको छोरो, उनीहरू भावी राजा, तर यद्यपि विद्यार्थीको भूमिकामा उनीहरू हुन्थ्यो, तपाईँ शिक्षकको भूमिकामा, यो सम्बन्ध चाहिँ या व्यवहार कस्ता के के गरी त्यसको ब्यालेन्स के हुन्थ्यो?
हामीलाई चाहिँ त्यहाँको हेडमास्टरले नै, अङ्ग्रेजी हेडमास्टरले नै हामीलाई के भन्नुभएको थियो भने दिपेन्द्र यहीँ पढ्छन्, राजाको छोरो राजकुमार, तर दिपेन्द्रलाई एक रत्ती पनि भिन्न नदेख्नु, अनि उनलाई चाहिँ सरकार सरकार भनेर पनि सम्बोधन गर्नु पर्दैन। अरू विद्यार्थीलाई जसरी सम्बोधन गरिन्छ, जसरी सिकाइन्छ, जसरी पढाइन्छ तदनुसार नै व्यवहार गर्नु भनेर हेडमास्टरको हामीलाई निर्देशन थियो। त्यसकारण हामीले पढाउँदाखेरि कुनै सरकार पनि भनिएन, कुनै चाहिँ कुरा सिकाउँदाखेरि चाहिँ अदब लिएर गाह्रो भएर चाहिँ पनि सिकाइएन, त्यो जस्ताको तस्तै सिकाइयो। अनि पछि चाहिँ त्यो दरबारसितको सम्बन्ध पहिले चाहिँ त राजकुमारलाई पढाउँदाखेरि, राजाको छोरालाई पढाउँदाखेरि त्यतिखेरको राजाको छोरो, अहिलेको राजाको छोरो नि होइन, होइन, त्यति अहिले त राजा नै छैन, त्यतिखेरको राजाको छोरालाई पढाउनु चाहिँ उ थियो।
त्यति बेलाको राजा।
तर बिस्तारै बिस्तारै अभ्यस्त भइयो, बिस्तारै बिस्तारै अभ्यस्त भइयो।
कसरी चाहिँ अवस्था कुनै त्यसमा कुनै छ खड्किएको केही?
अनि त्यही क्रममा म 36 सालमा 37 सालमा चाहिँ गएँ।
बुढानिलकण्ठ?
अनि 40 सालदेखि मलाई चाहिँ त्यहाँ हामी 7 जना टिचर थियौँ, मध्ये चाहिँ मलाई नै छनौट गरियो। कसरी छानियो? दरबारको सुर्तीलाई, निराजनलाई, दिपेन्द्रलाई, विजय
ए, 7 जना को को हुनुहुन्थ्यो यहाँले? कोही अहिले उच्च पदस्थ कोही व्यक्तिसँग सम्बन्धित कोही?
रत्नबहादुर तमोर त्यही हुनुहुन्थ्यो, जीवन वाग्ले चाहिँ हुनुहुन्थ्यो, अहिलेको अर्थमन्त्रीको पिताजी वाग्ले बुवा, उहाँ नै शिक्षकै हो, नेपाली नै पढाउने।
ए जीवन वाग्ले, सोनी वाग्लेको बुवा शिक्षकै हो? के पढाउँथ्यो उनी?
हामी 7 जना थियौँ।
ए नेपाली विषयका।
विष्णु हुनुहुन्थ्यो त्यहीँ, र हामी यसरी 7 जना थियौँ। सबै मभन्दा सिनियर हुनुहुन्थ्यो अरू 6 जना। म सातौँ भएर गएको थिएँ भर्खर 40 सालतिर। म सातौँ भए पनि मलाई चाहिँ छान्यो दरबारले त्यतिखेर कसो। अनि छानेपछि म दरबारमा पनि पढाउन बिदाको बेलामा, लामो बिदामा, छोटा बिदामा दरबारमा पढाउन थालेँ।
ए यता स्कुल बिदा भएको बेला दरबारमा गएर पढाउने?
दरबारमा गएर पढाउने, यता स्कुलमा चाहिँ स्कुलमा पढाउने। स्कुलमा चाहिँ कहिले हाम्रा 3वटा कक्षा हुन्थे, एउटै कक्षा 4 3वटा हुन्थे, 5 3वटा हुन्थे। त्यसमा दिपेन्द्रको कहिले पऱ्यो कहिले परेन। खास गरेर 10 कक्षामा दिपेन्द्रलाई पढाएँ मैले।
ए 10 कक्षामा।
10 कक्षामा, पारसलाई 7 कक्षामा पढाएँ। यसरी नै स्कुलको प्रत्येक एक्टिभिटिजमा।
अनि उसलाई चाहिँ श्रुतिलाई चाहिँ?
श्रुतिलाई चाहिँ 7 कक्षा पास गरेपछि श्रुति चाहिँ सेन्ट मेरिजमा पढेको होइन।
ए सेन्ट मेरिजका यहाँ
यहाँ चाहिँ सेन्ट मेरिज स्कुलमा चाहिँ ललितपुरमा पढेको।
ललितपुर।
अनि 7 कक्षामा हुँदाको समयमा के भयो भने नेपालमा उथलपुथल नारा अनि जान आउन पनि अप्ठ्यारो भएपछि दरबारमा जम्मै विषयको चाहिँ टाइम टेबल बनाएर पाँचै विषयका 5वटा विषय हुन्छन् क्यारे एसएलसीमा, ती विषयको शिक्षकहरू दरबारमा आउने पढाउने अनि उनीहरू जाने।
यो त्यो हो कि अलिकति किशोर अवस्थामा चाहिँ छोरीको लागि भनेर चाहिँ किशोर अवस्थामा चाहिँ एउटा हुन्छ नि एउटा स्वाभाविक रूपमा शारीरिक मानसिक परिवर्तन, त्योबाट बढी हो कि अन्य? किनभने छोराहरू त पढे त फेरि बुढा नीलकण्ठमा।
होइन, छोरीको चाहिँ कारण नै त्यही थियो। त्यतिखेर चाहिँ सडकमा हिँड्न कैयौँ पटक चाहिँ मै पनि बुढानीकण्ठबाट आउँदाखेरि कर्फ्यू लगाएका दिनमा कैयौँ पटक आएको छु।
ए
कर्फ्यूमा अगाडि पनि पुलिसको भ्यान, पछाडि पनि पुलिसको भ्यान, त्यही भ्यानमा पुलिसको भ्यान भएपछि त आउने भइयो, म आउने अनि फर्केर त्यसरी नै मलाई पुर्याउने।
पुलिसको भ्यान भनेपछि तपाईँहरूको त त्यो दरबार निकट भनिरहँदाखेरि त शक्ति पनि एक हिसाबले
शक्ति त फिल गरेपछि शक्ति हो, अन्न टिचरै हुँ भनेपछि।
थियो नि होइन?
अनि श्रुतिलाई चाहिँ 7 कक्षामा त्यही भएर त्यही स्थिति थियो त्यतिखेर, विभिन्न जिन्दाबाद को नारा अनि अलिकति समय स्थिति चाहिँ राम्रो थिएन र 7 कक्षामा त्यो उमेरको कारण होइन, निश्चितै होइन। त्यही कारणले दरबारमा टाइम टेबल बनाइयो, सबै विषयका शिक्षकहरू आएर दरबारमा पढाउनु।
बुढा नीलकण्ठ चाहिँ किन पढाइएन?
त्यसमा चाहिँ नेपाली मैले पढाएँ।
ए बुढा नीलकण्ठ चाहिँ श्रुतिलाई किन पढाइएन?
त्यतिखेर चाहिँ केटीहरू पढ्दैन थिए, के बुढानीलकण्ठमा केटी नै थिएनन्।
ए त्यो सेन्ट मेरिज स्कुल के ऊ हो, क्रिस्चियन स्कुल भनिन्छ, उसै क्रिस्चियन हो के हो?
क्रिस्चियनहरूले चलाएको स्कुल हो, क्रिस्चियन स्कुल होइन, होइन, क्रिस्चियनहरूले चलाएको स्कुल हो।
ए
नेपालका सबभन्दा राम्रा स्कुलमध्ये सेन्ट जेभियर्स, यी चाहिँ राम्रा स्कुलमध्ये पर्छ, सबभन्दा राम्रा स्कुलमध्ये त्यस बेला र अहिले पनि।
त्यस बेला पनि।
त्यसमा सधैँ अब उनीहरूको चाहिँ क्रिस्चियन धर्म छ, त्यहाँका टिचरहरू क्रिस्चियन हुन्छन्, यताउता त छँदैछ, तर त्यहाँको शिक्षा भनेको सङ्लो पानी, एकदम खोलाको, हाम्रो पहाडी खोलाको सङ्लो पानी जस्तो त्यहाँ शिक्षा छ, अहिले पनि त्यही छ। अब अलिकति धर्मको यताउता छ भन्ने मलाई थाहा छैन, तर राम्रा स्कुल हो।
अब सर जस्तो अलिकति अनौठो एउटा कक्षा कोठामा विद्यार्थीहरूलाई पढाइन्छ, तर अनि एउटा तपाईँको विद्यार्थी चाहिँ त्यो विद्यार्थी जहाँ बस्छ शिक्षक त्यहीँ जान्छ, शिक्षक पुगेकै ठाउँमा त्यहाँ विद्यालय एउटा खडा गरिन्छ भनिरहँदा त्यो अनौठो के छ? एकजना विद्यार्थीलाई पढाउनु पर्ने या तपाईँले पढाउँदा सुरु जस्तो दिपेन्द्र 10मा पढ्ने हो भनेदेखि निराजन अझै तल पढ्ने होला होइन, श्रुति 7मा पढ्ने 8मा पढ्ने, या यो सन्दर्भको कसरी पढाउनुहुन्थ्यो तिनजनालाई दरबारमा चाहिँ?
दरबारमा पढाउँदा दरबारमा के थियो भने त्यहाँ विभिन्न दरबारहरू छन् होइन, घरहरू छन्। एउटा घरमा 1 2 3 4वटा कोठा थिए लगातार। एउटा कोठामा श्रुतिको क्लास चल्थ्यो, एउटा कोठामा निराजनको क्लास चल्थ्यो, एउटा कोठामा दिपेन्द्रको क्लास चल्थ्यो, एउटा कोठामा रानीको क्लास चल्थ्यो।
रानीलाई चाहिँ कसले पढाउँथ्यो?
रानीलाई हरिश्चन्द्र गुरु भन्ने हरिश्चन्द्र गुरु हुनुहुन्थ्यो, उहाँ मेरो पनि गुरु हो, मलाई त्रिचन्द्र कलेजमा पढाउनु भएको।
ए अँ
उहाँ बुढो हुनुहुन्थ्यो। रानीलाई चाहिँ संस्कृतका उक्ति सूक्तिहरू, मिठा मिठा सूक्तिहरू पढाउनुहुन्थ्यो उहाँ।
उम्,
संस्कृतिबारे चाहिँ पढाउनुहुन्थ्यो।
उम्,
रानीको पनि क्लास चल्थ्यो।
उम्,
र त्यहाँ अनौठा एउटा के छ भने गुरुलाई, हरिश्चन्द्र गुरुलाई रानीले भनेर रानीको ऊबाट हामी सँगै यसरी टिचरहरू बसिरहेका हुन्थ्यौँ।
अँ,
उहाँलाई ठुलो ग्लास, यस्तो सानो तिनो ग्लास होइन, स्ट्यान्डर्डको ग्लासमा भोरि अलौटो दुध, गाईको एकदम रातो भइसकेको दुध ल्याएर प्रत्येक दिन हाम्रै अगाडि चाहिँ खानुहुन्थ्यो गुरुले।
उम्। कसले ल्याइदिन्थ्यो? नोकर चाकरले?
त्यो दरबारको मान्छेहरूले ल्याउँथे, त्यो दुध खानुहुन्थ्यो र उहाँको रानीको कक्षा लिनुहुन्थ्यो।
अँ, अँ,
र कहिले कहिले चाहिँ दिपेन्द्रको कक्षा पनि उहाँले लिनुभयो। दिपेन्द्रलाई नि लगभग 200-300 सूक्तिहरू, हाम्रा सूक्ति भनेको मिठा संस्कृतका वचनहरू, श्लोकहरू,
उम्। सुक्ति भने चाहिँ के हो? यस भाषणका सिलसिलामा बिचमा कुनै एउटा सन्दर्भ जोडेर त्यो भाषणलाई मिठास दिने गरी भनौँ, आफ्नो प्रस्तुतिलाई अझ बढी कलात्मक।
मिठा दिने। एकश्चन्द्र स्तम्भु हन्ति न त तारा गणोपि च, यस्ता यस्ता सूक्तिहरू
अँ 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 ए
गुरुले त्यस्ता सूक्तिहरू पढाउने र दिपेन्द्रलाई नि कतिपय समयमा उहाँले पढाउनु भयो।
उम्,
दिपेन्द्रलाई पनि लगभग 100-200 जति सूक्तिहरू, संस्कृतका सूक्तिहरू आउँथे, कण्ठ हुन्थे, कण्ठ भएर त्यस्तै रानीले पनि।
उम्, उम्,
अनि त्यो बेले बेले क्लासमा पढ्दाखेरि कसैबाट आवाज आउँदैन थियो, टिचरभित्र बस्नुहुन्थ्यो, आफ्नो क्लास लिनुहुन्थ्यो। त्यहाँनिर 45 मिनटको क्लास हुन्थ्यो ठ्याक्कै।
उम्।
अनि 45 मिनट भएपछि अर्को टिचर आएर बसेको हुन्थ्यो, उसले पढाउनु जान्थ्यो, उहाँ निस्किन्थ्यो।
ए, जति विषय छन् त्यति विषयका शिक्षकहरू।
माने श्रुतिलाई त्यसरी दिपेन्द्र निराजनलाई होइन, दिपेन्द्र निराजनलाई मैले पढाउन गएँ, एक विषय नेपाली पढाएँ म, अनि फर्केर घर गएँ।
अँ, उनीहरूलाई चाहिँ उम्, उम्,
कहिले अङ्ग्रेजीको टिचर आउनु, उहाँले पढाउनु हो।
उम्, उम्,
त्यसो दुई तिनवटा विषय मात्रै उहाँहरू पढ्थे, एउटा दुईवटा विषय मात्रै जुन विषयमा अलि पढ्नुपर्छ भन्ने थियो।
उम्,
नेपाली त नेपालको राजा हुने, भोलिका राजा राम्रो नेपाली हुनुपर्छ भन्ने नियतले चाहिँ सधैँ कन्टिन्यू गरियो।
उम्, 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 उम्। अनि जस्तो तिनजनालाई पढाउनु पर्दाखेरि एउटै समयमा त तिनटालाई पढाइन्थेन नि, जस्तो अनि पहिले कसलाई पढाउने अनि त्यसपछि कसलाई, त्यसपछि कसलाई, या समय कसरी निर्धारण के हुन्थ्यो?
समय त म चाहिँ अब बिदाको बेलामा आउँदाखेरि चाहिँ म फ्री भएँ सबै, नत्र मेरो बुढानीलकण्ठको स्कुलको क्लास मलाई 2 पिरियड खाली छन्, 3 पिरियड खाली छन् भने त्यो पिरियडमा मलाई लिन जान्थ्यो दरबारबाट।
उम्, उम्। दरबारबाट? उम्,
अनि त्यही पिरियडमा आएर म पढाउँथेँ त्यही खालीमा, अनि उहाँ स्कुलमा गएर आफ्ना पिरियड पढाउँथेँ।
उम्, अँ,
यसरी चाहिँ मिलाएर क्लास राखिएको थियो।
उम्,
अरू विषयका शिक्षकहरू विभिन्न ठाउँबाट जानुहुन्थ्यो।
उम्,
बुढानीलकण्ठका स्कुलका चाहिँ दिपेन्द्रलाई पढाउनु त कोही आउनु भएन, अरू शिक्षकहरूले पढाउँथे,
उम्। अरू शिक्षकहरू कोही स्मृतिमा छन् त्यहाँ पढाउनेहरू?
अरू शिक्षकहरू छैनन्।
यो जस्तो मैले भनेको क्लासमा 20जना, 50जना, 30जनाको समूहका विद्यार्थीलाई पढाइन्थ्यो होइन स्कुलमा, तर तपाईँ चाहिँ दरबारमा गएर पढाउँदाखेरि त्यहाँ त एकजना शिक्षक एकजना विद्यार्थी, या अलिक कस्तो हुन्थ्यो त्यो अनुभूति?
त्यो चाहिँ कस्तो हुन्थ्यो भने
क्लासमा, पुरै क्लासमा दुईजना मात्रै?
दिपेन्द्रलाई पढाउन चाहिँ अब अरू टिचरहरूलाई पनि थाहा छ, अलिकति ऊ बढी प्रतिभाशाली, एकदम प्रतिभा सम्पन्न हो विद्यार्थी।
ए
ऊ आठमा हुँदाखेरि 12-13 आइए बिएको चाहिँ उसँग क्षमता हुने, त्यो माथिल्लो क्षमता हुने। मैले भन्ने गरेको छु, रुसुले एउटा आफूलाई लेखेका छन् आफ्नै उसमा, उनको चाहिँ उमेर र बुद्धिको भेट भएन अरे कहिले नि।
ए अँ थोरै?
उमेर चाहिँ 13 वर्ष हुन्छ, बुद्धि चाहिँ 21 वर्ष लाग्छ।
उम्, उम्,
उमेर 14 वर्ष हुन्छ, बुद्धि चाहिँ 24 वर्षको लाग्छ। यसरी मेरो बुद्धि र मेरो उमेरको भेट पर्न भनेर लेखेका छन् एक ठाउँमा। दिपेन्द्रको पनि त्यस्तै हो। दिपेन्द्रलाई अलिकति के हुने भने समेटेर पढाउनु पर्ने होइन। अब पढाएपछि आज नपढौँ सर, आज गफ गरौँ भन्यो, त्यो गफ गरौँ हुन्छ गफै गरौँ भन्यो। म के निकाल्थेँ भने गफै गर्दाखेरि नेपाली पढाउने, नेपाली उसले गफ गरिदिने, नेपाली कथाहरू भनिदिने, नेपालको इतिहास भनिदिने, उसलाई जे इन्ट्रेस्ट लाग्छ त्यही भनिदिने, नभए कुनै काम कहानी भनिदिने, प्रेमको कथाहरूका कहानी भनिदिने, उसलाई इन्ट्रेस्ट लागेका कुरा भनेर नेपाली पढाउने। त्यो स्किम दिपेन्द्रलाई गर्थेँ। श्रुति र निराजन भनेका एकदम श्रुति अनुशासित, लगनशील, 100% भनेको मान्ने, एकदम प्रतिभाशाली पनि श्रुति। निराजन भनेको एकदम सुधो गौ प्राणी भन्छु म, एकदम नम्र, लक्का छप्पा केही पनि नजान्ने, जे सिकायो त्यो सिक्ने निराजनको। भन्दाखेरि त्यो विद्यार्थी अनुसारको व्यवहार चाहिँ गरिन्थ्यो।
अनि पारसलाई पढाउँदाखेरि उनको परीक्षा लिनु भएको छ है?
पारसलाई चाहिँ एक वर्षभरि मैले 7 कक्षामा बुढानीलकण्ठमा पढाएँ।
विद्यार्थीको हैसियतमा कुन स्तरका हुनुहुने?
मध्यम खाले विद्यार्थीको हैसियतमा, किनभने अलि राजाका छोरा होइन, राजाको भाइको छोरा, तिनीहरू भएपछि अलि परिश्रम नगर्ने, बढी चाहिँ शिक्षकले परिश्रम गर्नुपर्ने।
ए अलिकति म यस्तो हुँ भन्ने खालको त्यो अनुभूति
म भन्दा नि अब त्यो भित्रबाट हुन्छ, स्वाभाविक रूपमा आउन सक्छ।
स्वाभाविक रूपमा नि आउँछ त, शक्तिको दम त।
त्यस हुनाले मध्यम खाले। त्यसमा एक वर्षभरि त अब विभिन्न चाहिँ जाँचहरू भए, मन्थली जाँच भयो, त्रैमासिक जाँच भयो, वार्षिक जाँच भयो, ती जाँचहरू गरिए। त्यसमा चाहिँ मध्यम खाले विद्यार्थी
फेल भयो कि भएन नि पारस? कि बनाउन पाइन्थ्यो कि पाइँदैन थियो त्यो चाहिँ बताइदिनुहोस् त।
होइन। यसो थियो, बुढानीलकण्ठ स्कुलमा म एउटा तपाईँलाई घटना नि भन्छु। हामीलाई के भनिएको थियो भने 33जना विद्यार्थी हुन्थे एउटा क्लासमा, 33 तिया 99 होइन, 99जना 4 कक्षामा हुन्थे। 99जनाको हाम्रो नेपाली विषय छ भने नेपाली विषयको चाहिँ क्रमिक नम्बर हुन्थ्यो, ए फर्स्ट सेकेन्ड थर्ड फोर्थ, 1 2 3 4 त्यसरी पोजिसन हुन्थ्यो। त्यसमा चाहिँ दिपेन्द्रलाई कहिले पनि पाँचौँ पोजिसन, तेस्रो पोजिसन, आठौँ पोजिसन बनाइएन। ऊ जहिले पनि त्यही 40, 41, 30, 35, 50 त्यस्तै उसको पोजिसन हुन्थ्यो।
पहिलो क्वेसनकै जवाफ दिनु।
कहिले टिचरले चाहिँ यता गर्नुपर्छ यो भनेर चाहिँ बुढानीलकण्ठमा पढाइन्जेलसम्म गरेन। अब एउटा म श्रुतिको जाँचको दिनको कुरा गर्छु म। श्रुतिले एउटा सत्यनारायण भन्ने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ दरबारमै आएर पढाउनुहुन्थ्यो श्रुतिलाई।
इन्डियन हुन्?
श्रुतिले एसएलसीको म्याथको जाँच दिएर आयो, उहाँले म्याथ पढाउने। म्याथ दिएर आएपछि राजा रानी बसे, कसो गरिस् यताउता भन्दाखेरि ऊ चाहिँ फेल हुने भयो। यो पनि मिलेन, ऊ पनि मिलेन, ऊ पनि मिलेन, ऊ पनि मिलेन भन्छ। उनीहरू त आत्तिए, राजा नि रानी नि आत्तिएर तुरुन्तै उसले आएपछि फेरि नारायण प्रसाद सरलाई चाहिँ बोलाउनु बुढानीलकण्ठ मोटर लिनुभयो। उहाँ जानुभयो, उहाँ गएर तिमीले योमा कसरी गर्यौ, तिमीले के गर्यौ भनेर उहाँले हेरेपछि 33 नम्बरभन्दा बढी आउँछ भनेर उहाँले निकाल्नुभयो। त्यहाँबाट त्यही 40 लगभग त्यहाँ आएछ म्याथमा एसएलसीमा। भन्दाखेरि कसैले पनि टिचरले पनि कहीँ न एसएलसीले त्यस्तो पक्षपात गर्यो होइन, एसएलसी बोर्डले पनि राजाकी छोरी भनेर 85 नम्बर हालेर पठाउन सक्थ्यो नि म्याथमा होइन, त्यो कहीँ पनि भएन।
फेल हुने अवस्था हुँदाखेरि फेल चाहिँ गर्न पाइन्थेन होला नि,
होइन, बुढानीलकण्ठ स्कुलमा चाहिँ त फेल भनेको त
किनभने जनताका छोराछोरी प्रतिस्पर्धाबाट जान्थे, दरबार र शक्तिमानका छोराछोरी त सिधै भर्ना हुन्थे नि त।
होइन होइन। एउटा दिपेन्द्रको के छ भने दिपेन्द्रभन्दा पहिले, दिपेन्द्र प्रवेश हुनुभन्दा पहिले हामी शिक्षकका छोराहरू चाहिँ प्रवेश त्यहाँ स्वतः हुन्थे।
ए शिक्षकका,
3 कक्षामा पास गरेको छ भने चार कक्षा होइन, शिक्षकका मात्रै, बुढानीलकण्ठका, बुढानीलकण्ठ जसले पढाउँथ्यो त्यो शिक्षकको छोरो स्वतः नै चार कक्षामा हुन्थ्यो।
शिक्षक भनेको रैती शिक्षकका पनि हुन्थे शिक्षक। स्वत।
दिपेन्द्रले जाँच दियो, जाँच दिएको नि थाहा भएन, रिजल्ट निस्क्यो, पास भयो। अनि पछि त्यस समयदेखि शिक्षकका छोराले पनि जाँच दिएर नाम निकाल्नुपर्ने त्यहाँबाट चाहिँ सुरु गरियो। भन्दाखेरि दिपेन्द्र पनि इन्ट्रान्स परीक्षा दिएर पास भएर प्रवेश भएको।
अरू पारस
पारस त्यही हो, निराजन त्यही हो, सबै त्यही हो,
पासै गरे त, पारसले पनि गरे।
पासै गरे। पनि कम आयो होला के आयो होला त्यो त हामीलाई थाहा भएन होइन। दार्जिलिङतिर पढेर आएका हुन्, त्यतिखेर हामीलाई सबै कुरो त थाहा भएन। तर त्यो जाँच दिएर मिनिमम नम्बर हुन्छ नि एउटा, त्यति नम्बर चाहिँ ल्याउनु पर्छ।
सर एउटा अनौठो जस्तो बिदाको समय जस्तो दरबारमा त तपाईँहरू त्यहीँ गएर पढाउनुहुन्थ्यो, श्रुतिलाई त स्कुलै त्यहीँ थियो होइन, उनले अन्य स्कुलमै पढ्थिनन्, दरबारमै पुरै स्कुल उनको आठदेखि उता जस्तो हजुरले नेपाली पढाउनुहुन्थ्यो, अरू सबै के बेलायती र इन्डियन हुन्थ्यो शिक्षक कि तपाईँ
आठ कक्षादेखि होइन, अरू नेपाली नै थिए, अरू मैले नेपाली पढाउँथेँ, अरू म्याथ पढाउने बाहिरबाट जानुहुन्थ्यो कुनै,
नेपाली बढी थियो कि विदेशी बढी थियो?
त्यहाँबाट विदेशी बढी थिएन, त्यही म्याथ पढाउने यताउता भए मात्रै, साइन्स पढाउने र नेपाली नै थिए, नेपाली नै टिचरहरू हुन्।
साइन्स। अनि परीक्षा कसरी लिनुहुन्थ्यो त तपाईँहरू? एउटा विद्यार्थी एउटा शिक्षक, अर्थात् एउटा विद्यार्थी मानिलिउँ 8वटा विषय छ भने 8वटा शिक्षक, अनि त हेडमास्टर पनि हुन्थ्यो श्रुतिको स्कुलको कि हुँदैन थियो, के हुन्थ्यो सर?
होइन होइन होइन, त्यहाँ दरबारको त अब श्रुतिको उ भयो भने श्रुतिको मैले 3 घन्टाको मलाई अलिक पश्चाताप छ। श्रुतिले को एसएलसीका अघिल्लो दिन, एसएलसीको अघिल्लो दिन चाहिँ के अरे 5-7 दिन अघिल्लो दिन, 5-7 दिन अघि मैले 3 घन्टाको नेपालीको जाँच लिएको छु क्या श्रुतिको। त्यो एसएलसीको नै प्रश्नपत्र, पुरानो प्रश्नपत्र दिएर 3 घन्टासम्म बसेर चाहिँ जाँच लिएको छु। अनि ती कापी जस्ताको तस्तै जाँचेर रानीलाई हेर्न लगाएको छु होइन।
रानी भनेको
अनि त्यो नम्बर पनि दिएको छु मैले, त्यहाँ नम्बर दिएको, यति नम्बर आयो, 75 आयो, 65 आयो, के आयो भनेको नम्बर पनि आयो। त्यो पछि मलाई नि फिर्ता भयो त्यो कापी होइन।
किन?
होइन, त्यो कापी जाँचेपछि अब त्यसरी नै पढाउनु ऊ हुन्छ नि, त्यहाँ रसुद्र के के बिग्रियो हे त्यो देखाउनु पऱ्यो, तिमीले यहाँ गरे यस्तो गरेछौ उस्तो गरेछौ भनेर। त्यो कापी मैले अहिले राख्न पाएको भए होइन, त्यो कापी मसा थियो, त्यो मैले जतन गरेर कतै राखिनँ होइन। भन्दाखेरि त्यो आफ्नो विषयमा आफ्नो एक दिन नेपालीको, एक दिन एक दिनमा दुई तिनवटा चाहिँ सब्जेक्टको जाँच, अर्को दिन आफ्नो एउटा दुईवटा सब्जेक्टको जाँच, त्यसरी चाहिँ गरिन्थ्यो वार्षिक जाँच।
अनि त्यो कापी के भयो होला सर?
त्यो कापी त मैसँग थियो नि, मै चाहिँ अब जतन गरिनँ राखिनँ, कता गयो कता गयो, अब धेरै वर्ष अगाडिको कुरो भयो। तर कतिपय कुराहरू मसँग छन्। अब मसँग के छन् भने म दिपेन्द्रलाई पढाएर ओ लेभलको जाँच दिएर दिपेन्द्र र म सँगै फर्केका, हामी नेपाल फर्कियो। नेपाल फर्केपछि 2 वर्ष ए लेभल दिपेन्द्रले पढे बेलायत बसेर, म नेपालमा छु। हाम्रा बिचमा चिठी आदान प्रदान भएको छ होइन, छन्, यहीँ छन्, अहिले मसँगै छन्।
त्यो चिठीहरू छन्? ए त्यो अलिकति अन्तिममा हेरौँ ल।
फाइलमै हेर्न मात्रै दिन्छु, फोटोसोटो खिच्न दिन्न होइन, तपाईँ हेर्नुहुन्छ भने दिन्छु।
होइन अलिकति थोरै त किस्सा त स्मरण गर्न सकिएला नि, भिडियो नदेखाउँ।
त्यो होइन, भिडियोमा यताउता चाहिँ हुँदैन, तपाईँले हेर्नलाई, तपाईँको आँखालाई पढ्नलाई म देखाउन सक्छु। त्यहाँबाट त्यतिखेर दिपेन्द्रले मलाई लेखेका चिठी, मैले दिपेन्द्रलाई उत्तर पठाएका चिठी बेलायतमा। मैले के गरेको छु, एउटा चाहिँ राम्रो कुरो भने मैले श्रुतिको कापी राखिनँ भन्ने ऊबाट राम्रो कुरा के गरेको छु भने दिपेन्द्रलाई मैले लेखेका चिठी दिपेन्द्रसित गयो, त्यो चिठी त रहने भएन होइन, दिपेन्द्रले कहाँ फाल्यो के फाल्यो त्यो पढेपछि सकियो। मैले त्यसको फोटोकपी पनि गरेको छु, त्यो अनौठा गरेको छु भनौँ न, त्यो अहिले नै छ फोटो।
तपाईँले पठाएको पनि?
मैले पठाएको नि फोटोकपी गरेको छु, मैले पठाएको फोटोकपी गरेको छु, दिपेन्द्रले पठाएको चाहिँ मैसँग रहने भयो।
अँ अँ
यसरी चाहिँ 10-12 वटा चिठी मसँग अझै छन्।
अब श्रुति
त्यसरी नै श्रुतिको त्यो 3 घन्टा पढाएको मैले दिपेन्द्रलाई पनि इटन कलेजमा भोलि चाहिँ ओ लेभलको जाँच छ, आज चाहिँ त्यही 3 घन्टा लेख बसेर 3 घन्टासम्म उसले लेखेर अनि मैले जाँचेपछि मैले दरबारमा मैले 3 महिनामा चाहिँ रिपोर्ट लेख्नु पर्थ्यो, राजाका नाममा सम्बोधन गरेर रानीका नाममा सम्बोधन गरेर ती चाहिँ चिठीहरू मसँग छन्, सम्बोधन गरेका चिठी छन्। त्यो सम्बोधन गरेर यस्तो यस्तो भयो, यस्तो आउँछ, ए 100 ए आउँछ भनेर मैले त्यो राजालाई रानीलाई रिपोर्ट लेखेको छु, चिठी लेखेको छु, के अरे रिपोर्ट लेखेको छु, ए नै आयो क्या अन्तिममा। तर त्यो ए आउनुभन्दा दिपेन्द्र
ग्रेडिङ हुन्थ्यो त्यस बेला पनि?
होइन, बेलायतमा त ग्रेडिङ हुन्छ नि,
ग्रेडिङ है, नम्बर सिस्टम थिएन, प्रतिशत।
नम्बर थिएन। ए आयो, त्यो ए आउनुभन्दा पहिलेको चिठी तपाईँलाई देखाउँला म। दिपेन्द्रले मलाई चिठी लेख्यो, सर ओ लेभलको रिजल्ट भयो, तर सर्वनाश भयो, सोच्दै नसोच्ने कुरो भयो, तपाईँ बेलायतमा आएको कुरो पनि निरर्थक भयो, बेकार भयो। अब तपाईँले बा आमालाई के, उसको बा आमालाई, राजा रानीलाई तपाईँले बा आमालाई के भन्नुहुन्छ, कसरी
प्रस्तुति दिनुहुन्छ।
देखा कसरी पर्नुहुन्छ, यो चाहिँ भयो सर, चौपट भयो। अनि तपाईँ डराउनु होला, तपाईँ चाहिँ धुकधुकी बढ्दै गयो होला, तपाईँको यस्तो हुँदै गयो होला, नडराउनु सर, ए आयो भनेर लेखाएको छ क्या चिठीमा। उसको त्यस्तो कला थियो हेर्नुहोस् होइन, त्यो गर्दै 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 क्लाइम्याक्समा लगेर अनि बल्ल रिजल्ट तपाईँ डराउनु भयो, त्यो चिठीमै लेखाएको छ, त्यही चिठीमा। भन्दाखेरि त्यो दिपेन्द्रले लेखेका चिठी चाहिँ मैले सुरक्षित गरेको छु। अब निराजनले को जाँच लियो कैयौँ पटक,
प्रश्नपत्र।
श्रुतिको लियो गरियो। अझ हामी बुढानीलकण्ठ स्कुलले प्रत्येक आर्थिक के अरे रिजल्ट भएपछि, वार्षिक रिजल्ट भएपछि प्रत्येक विद्यार्थीको ह्यान्डराइटिङमा रिपोर्ट लेख्थ्यौँ। ती रिपोर्टको चाहिँ फोटोकपी गरेर मैले राख्न सक्थेँ होइन, दिपेन्द्रको पनि राखिनँ, निराजनको पनि राखिनँ, त्यो राख्न सकेको भए त्यो त उनीहरूसित भए पनि चाहिँ खरानी भएका अरे होइन, हामीले राख्न सकेका भए त्यो हुन्थे।
सर अनि इटन कलेज यात्रा चाहिँ कसरी भयो तपाईँको दिपेन्द्रसँग, राजाको छोरो भावी राजासँग?
इटन कलेजको के भयो भने दिपेन्द्र बेलायत गए, अस्ति गए 2-3 दिन अगाडि गएपछि बुढानीलकण्ठ स्कुलको टाइसन भन्ने प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँ बित्नुभयो भएर। उहाँ चाहिँ म नि बिचभित्रै बस्छु, मेरो क्वार्टर बेग्लै छ, प्रिन्सिपलको क्वार्टर बेग्लै छ। प्रिन्सिपल आउनुभएछ, म काठमाडौँ आएको थिएँ, आउनुभएछ र सुवेदी खै भन्नुभएछ। त्यही दिन हो उहाँले नेपाली, मेरो मिसेसले अङ्ग्रेजी बोल्न जान्दैन थियो, उहाँले नेपालीमा सुवेदी खै, सुवेदी काठमाडौँमा जानु भन्ने छ उसले, सुवेदी आएपछि म कहाँ पठाइदिने भनेर उहाँ फर्कनु भयो। म गएँ,
त्यो बेलायतको कुरा?
होइन यहाँ बुढानीलकण्ठको कुरा।
ए बुढा नीलकण्ठ।
अनि म आएपछि बेलुका गएँ, यसरी टाइसन आउनुभएको थियो, पठाइदिने भन्नुभएको छ भनेपछि मिसेस मेरो घरमा आएर अनि म गएँ।
उहाँ घरै आएर भन्नुभएछ?
अनि त सुवेदी त इटन कलेजमा पढाउन जाने दिपेन्द्रलाई ओ लेभलमा, ओ लेभलको नेपालीको जाँच दिलाएर आउने, स्कुलले तँलाई सबै कुरो मिलाउँछ, त अब तयारी हो भनेर भन्नुभयो उहाँले।
स्कुल भनेको बुढा नीलकण्ठ स्कुलले?
बुढानीलकण्ठ स्कुल। त्यहाँपछि मैले पहिलोपटक काठमाडौँमा पाउन्ड लिएको, पाउन्ड लिएको, बेलायती पाउन्ड लिएको चाहिँ त्यही इटन कलेज जाने क्रममा, त्यही पनि राजाको खाताबाट,
पाउन्ड बेलायती मुद्रा, इटन कलेज। ए बैंक खाता
राजाको ब्याङ्कको खाताबाट
चेक दिएको थियो?
चेक दिएको थियो। त्यो चेकको फोटोकपी गर्नु पाएका कस्तो हुन्थ्यो थियो।
सिग्नेचर राजैको थियो? कुन बैङ्कको थियो?
यो के अरे
Eastern Charter,
Eastern Charter होइन, उसमा थियो त्यो ब्याङ्क मैले भुलेँ।
Nepal bank?
अनि त्यहाँ म अब त भिआइपी हो मेरो यात्रा त होइन। यहाँबाट इन्डिया गएँ। इन्डिया जाँदाखेरि त रामबाबु सुवेदी भनेर एउटा युवती चाहिँ लिएर बसिरहनु भयो। उहाँलाई 5 स्टारमा लगेर राख्नुभयो। त्यहाँ इटन कलेजमा गएँ। भोलिपल्ट गएर दिपेन्द्रलाई भेटेँ। अनि त्यहाँबाट कन्टिन्यू क्लास भयो। अनि
यहाँलाई त्यो राजाको चेक नेपालकै खाताको थियो कि बेलायतको खाताको थियो?
यहीँ खाइको खाताको थियो।
यहीँको। आफै गएर साट्नुभयो? कर्मचारीहरू छक्क पऱ्यो होला?
त्यहाँ साटेको मैले चाहिँ उसमा हो, यो क्या बबर महल त्यहाँनिर हो,
ए भनेपछि सर्वसाधारण जाने बैङ्क हो कि त्यो विशेष हो?
होइन सर्वसाधारण नै।
अनि पाउन्ड लिएर तपाईँ इटन कलेज पुग्नुभयो, दिपेन्द्र उहीँ बसिरहेछन्।
इटन कलेज पुगेँ दिपेन्द्र। अनि म भोलिपल्ट पर्सिपल्ट भोलिपल्ट दिपेन्द्रलाई भेट्न गएँ। एकदम ह्याप्पी भयो। उसलाई चाहिँ त कोही पनि नेपाली नै, फेरि दिपेन्द्रलाई अरू नेपालीले भेट्न पनि पाउँदैन थिए, एउटा राजदूतले भेट्न पाउनुहुन्थ्यो, एउटा म भएँ, खालि म टिचर भएँ त्यसै भेट्ने भएँ। ईश्वरी राज पाण्डे राजदूत हुनुहुन्थ्यो। ईश्वरी राज पाण्डे र म गएर भोलिपल्ट भेट्यौँ। अनि म आउने पढाउने भन्दाखेरि उसलाई एकदम ह्याप्पी, हामी काठमाडौँमा नि पढाइरहेको, अब बेलायतमा जाँदाखेरि खुसी भयो।
त्यहाँ चाहिँ कसरी पढाउनु भयो त? जस्तो इटन कलेज त्यहाँकै त्यो कलेजको युनिभर्सिटीको आफ्नै सिलेबस होला, आफ्नै पाठ्य सामग्रीहरू होलान् होइन?
त्यहाँ चाहिँ
अनि तपाईँको नेपाली विषय अनि उनको ओ लेभल होइन, अनि त्यो कसरी त्यो एडजस्टमेन्ट?
हो ओ लेभल भन्ने कस्तो हो भने नेपालमा पहिलोपटक बुढानीलकण्ठले बनाएको कोर्स हो होइन।
ए अँ
त्यो इटन कलेज के अरे क्याम्ब्रिजको हो।
ए
क्याम्ब्रिजका सबै सब्जेक्ट हुन्छन्। एउटा जुन देशले बनायो त्यो देशले आफ्नो विषय राख्न पाउँछ क्या। नेपालले कोर्स बनाउँदाखेरि नेपाली एक विषय राख्न पाइन्छ क्याम्ब्रिजको विषयमा।
ए अँ
त्यो नेपाली लिएपछि त उनीहरूलाई सजिलो भयो नि। अब हिन्दुस्तानमा बनायो भने, इन्डियनले बनायो भने हिन्दी राख्न पायो, चाइनिजले बनायो भने चाइनिज भाषा राख्न पायो। त्यसरी नै हामीले बनाएका थियौँ। अनि त्यो कोर्स बुढानीलकण्ठ स्कुलमा पनि पढाइन्थ्यो। बुढानीलकण्ठ स्कुलमा नपढिकन दिपेन्द्र त इटन गयो होइन।
अँ
दिपेन्द्र त्यहाँनिर बुढानीलकण्ठ स्कुलमा नि 2-4 दिन पढ्ने जस्तो के के कुरा चलेको थियो, यहीँ पढ्ने जस्तो नि भएको थियो। अनि त्यहाँबाट इटन कलेजमा गयो। इटन कलेजमा को नि इटन कलेजकै कोर्स होइन, त्यो क्याम्ब्रिजको कोर्स हो। त्यो क्याम्ब्रिजको कोर्स चाहिँ दिपेन्द्रले पढ्ने, अरू सबै सब्जेक्ट इटन कलेजले पढाउने भयो होइन। म्याथ पढाउने भयो, साइन्स पढाउने भयो, इङ्ग्लिस पढाउने भयो। साइन्स त्यो नेपाली चाहिँ त पढाउन सक्ने भएन उसले। अनि नेपाली पढाउन म गएँ।
तपाईँ जानुभयो। अनि त्यो नेपालीको परीक्षा लिएर अनि उनको सर्टिफिकेटमा त्यसको पनि नम्बरिङ हुन्थ्यो कि त्यो चाहिँ अनौपचारिक मात्रै हो?
म नम्बरी हुन्छ नि, सर्टिफिकेट पाइन्छ, एकदम राम्रो ऊ हुन्छ नि त।
त त्यो परीक्षा कसले लिन्छ त अब उसको?
होइन, क्याम्ब्रिजले नै आएर लियो। क्याम्ब्रिजले नै इटन कलेज लियो नि त।
नेपाली विषयको पनि लियो परीक्षा
त्यहाँ नेपाली दुईजना चाहिँ प्रोफेसर पिएचडी गरेका छन् नि, अङ्ग्रेजहरू।
त्यहाँ?
अङ्ग्रेजहरू छन्, मेरा साथी नै हुन्। उनीहरूका क्लासमा गएर नि मैले क्लास लिएँ। त्यो बेलायतमा बस्दाखेरि उनीहरूको स्कुलमा के अरे युनिभर्सिटीमा नेपाली विषय राखेका छन् लन्डनमै, लन्डन युनिभर्सिटीमा। अनि त्यहाँको जस्तो राम्रो लाइब्रेरी हाम्रो नेपालमै छैन, त्यति राम्रो किताब राखेका छन्। तिनीहरूले चाहिँ नेपाली जाँच्ने, तिनीहरूले चाहिँ क्वेसन निकाल्ने, तिनीहरूले गरे। तिनीहरूले पनि ओ लेभल त्यहीँ आफ्नो लन्डन युनिभर्सिटीमा पनि पढाउँथे।
पढाउने तपाईँले?
लन्डन युनिभर्सिटीमा पढाउँदा उनीहरूले चाहिँ नेपाली सब्जेक्ट त पढाएनन् होइन, उनीहरूले चाहिँ इङ्ग्लिस पढाए। अब त्यहाँ पढ्न कहाँ कहाँ जान्थे, जर्मनीका जान्थे, इटलीका जान्थे, फ्रान्सका हुन्थे, जम्मै केटाकेटीलाई मैले नि 5-7 पिरियड पढाएको छु उनीहरूलाई। ए म तिनीहरूलाई होइन, तिनीहरूलाई चाहिँ मैले चाहिँ नेपाली विषय त पढाइनँ होइन, संस्कृतिबारे, नेपालको कल्चरबारे, अङ्ग्रेजीमा नेपालीको कल्चरबारे, नेपालको यस्तो छ देश, उनीहरू त उत्सुक भयो नि ती केटाकेटीहरू त, ती अब यङहरू नेपालबारे।
अन्य देशकालाई पनि नेपाली नै अङ्ग्रेजीमा?
अनि त्यो 5-7 पिरियड मैले लिएको छु।
दिपेन्द्रजी कहाँ कोठामा कसरी पढाउनुहुन्थ्यो? कहाँ कक्षा कोठा थियो कि के थियो इटनमा चाहिँ?
दिपेन्द्रको के थियो भने एउटा त्यहाँको हाउस मास्टर एकदम असल थियो, हाउस मास्टरको मिसेस पनि असल।
हाउस मास्टर भनेको चाहिँ
हाउस मास्टर एउटा हाउस हुन्छन् होइन, बुढानीलकण्ठ स्कुलमा अहिले 12-13वटा हाउस छन्, एउटा हाउसमा 90जना जति विद्यार्थी हुन्छन् होइन।
त्यो होस्टल आवासीय सुविधा।
होस्टलको विद्यार्थीलाई ग्रुप ग्रुप गरेर बाँडिएको हुन्छ। बुढानीलकण्ठमा अहिले पनि बाँडिएको छ। त्यहाँ कञ्चनजङ्घा हाउस छ, अन्नपूर्ण हाउस छ, निलगिरी हाउस छ, विभिन्न हाउस छन्। त्यहाँ इटन कलेजमा पनि त्यसरी नै हाउस थिए होइन। एउटा हाउस, त्यो हाउस मास्टरको जिम्मामा सबै विद्यार्थी 90जना विद्यार्थी भयो भने उसैको जिम्मामा हुन्छ सबै विद्यार्थी। अनि त्यहाँबाट स्कुल जान्छन् त्यहीँबाट, अनि बेलुका आउँछन्, त्यही उसको हाउसमै बस्छन्। हाउस मास्टरको डे रुम थियो। सुवेदी तैँले डे रुममा पढा नि यहाँ नि पढा नि पढा, दिपेन्द्रकै बेडरुममा पढा नि पढा भनेर मलाई भनिदियो भन्यो। अनि 5-7 दिन चाहिँ त उसको बेडरुममा के अरे डे रुममा पढाइयो होइन।
डेरुम भनेको
डे रुम भनेको बैठक कोठा, बैठक कोठामा मैले पढाएँ। क्लासमा चाहिँ एउटै विद्यार्थीलाई पढाउने कुरो भएन। अनि पछि दिपेन्द्रकै बेडरुममा त्यही पढाएँ।
त्यहीँ जाने, दुईजना बस्ने, पढ्ने,
दुईजना बस्ने, यसरी नै तपाईँ र म बात मार्ने जस्तै यसरी नै पढ्ने, छलफल गर्ने, त्यही हो।
यसै गरी पढ्ने हो।
अनि यो ओ लेभल भनेको अङ्ग्रेजहरूको हाम्रो जस्तो घोकन्ते होइन, हाम्रो जस्तो यहाँको सकस हुन्छ नि, हाम्रो एसएलसी आइएससी विद्यार्थीहरूले चाहिँ एकदम ज्वरो आउँछ बरा, उनीहरूले चाहिँ चिन्तित हुन्छन्, उ गर्नुपर्छ, यति ठुला ठुला पाठ्यक्रम राख्छन्, उ गर्छन्। ओ लेभल भनेको चाहिँ के छ भने निबन्ध लेख्ने, एउटा चाहिँ निबन्ध मात्रै लेख्ने, एउटा चाहिँ कुनै कम्प्रिहेन्सन दिन्छ, त्यहाँ क्वेसन हुन्छन्, त्यसको आन्सर गर्ने होइन। त्यस्तै 5-7वटा क्वेसन हुन्छन्, तिनीबारे छलफल गर्ने। आज एउटा निबन्ध लेख्यो, त्यही जाँच्यो, निबन्धको विभिन्न भाषामा छलफल गर्यो, भोलि चाहिँ एउटा कम्प्रिहेन्सन दियो, त्यो कम्प्रिहेन्सनको क्वेसन आन्सर गरायो, त्यसरी नै हो पढाउने।
अनि त्यो बेला राजपरिवार राजाहरू चाहिँ भ्रमणमा पनि जाने गरेको होइन, सबै चाहिँ एक हिसाबले दरबारै सर्थ्यो घुम्न जाँदाखेरि, नोकर चाकर सुरक्षा दस्ता सबै कार्यालय प्रशासनै सँगसँगै पनि जान्थ्यो भन्ने गरिन्छ। त्यस बेला शिक्षकहरू पनि जान्थे यो त्यस बेला पढ्ने बेलाका जस्तो दिपेन्द्र, श्रुति, निराजनहरूलाई पढाउन त्यो केही छ किस्सा या भोगाई जस्तो काहीँ देशका विभिन्न भागमा उनीहरू जाँदाखेरि
कहाँ कहाँ जाने? विभिन्न भागमा जाँदाखेरि पोखरा होइन, पोखरा 1 महिना 3 महिना, 3 महिनामा त्यो एउटा विकास क्षेत्र थियो नि त्यतिखेर, 5वटा विकास क्षेत्र थिए नेपालमा।
कतै जस्तो पोखरा गए एक हप्ता बस्ने भयो। मानिलिउँ पूर्वाञ्चल या मध्यमाञ्चल जहाँ गए।
मध्यमाञ्चल 5वटा विकास क्षेत्रमा पोखरा विकास क्षेत्र को सवारी हुँदाखेरि बुढानीलकण्ठको बिदा परेको थियो। त्यतिखेर म र एकजना सत्यनारायण भन्ने, हामी सुर्ती होइन नेपाली टिचर सत्यनारायण राजभण्डारी भन्ने टिचर हुनुहुन्थ्यो, उहाँले म्याथ पढाउनुहुन्थ्यो सुर्ती र निराजनलाई, म नेपाली पढाउने।
सत्यनारायण इन्डियन नेपाल। ए
उहाँको मिसेससहित उहाँ जानुभएको थियो। म यो सानो छोरो यो सुजन, ऊ चाहिँ अलि सानो थियो, एसएलसी नै दिएको थिएन। मिसेस ऊ हामी तिनजना गएर होटलमा हामीलाई राखियो। अनि त्यहाँबाट गएर त्यही तालको उसमा दरबारमा त्यहीँ गएर चाहिँ हामीले पढायौँ। त्यही 1-1.5 महिना चाहिँ त्यहीँ बसेर फेरि स्कुल लाग्यो, हामी फर्क्यौँ। राजा त उहीँ थिए।
तालको दरबार भनेको के? त्यहाँ पोखराको रत्न के भन्ने, रत्न मन्दिर कि के भन्ने?
पोखराको फेवाताल रत्न मन्दिरमा पाल टाँगेर पाल टाँगेर राम्रा पाल टाँगिएका थिए, त्यही पाल मुनि हामीले 1.5 महिना जति 2 महिना जति पढाइयो।
यो राजतन्त्रकालमा मरेका राजपरिवारका सदस्यका नाममा विभिन्न चाहिँ उयोहरू हुने गरेको देखिन्छ, नाम होइन, प्रतिष्ठानहरूका, विद्यालयहरूका, अस्पतालहरूका लगायतकाहरूका जताततै मन्दिर या जे जेसँग पनि। तर जिउँदै व्यक्तिको नाममा चाहिँ त्यस बेला राजा बाहेक चाहिँ जिउँदै व्यक्तिका नाममा जस्तो राजमार्गहरू सबै राजपरिवारका नाममा विभिन्नहरू छन् नि, तर राजा बाहेक जिउँदो व्यक्तिको नाममा चाहिँ अलिक कमै जस्तो लाग्थ्यो मलाई। त रत्न चाहिँ जिउँदै अहिले पनि जीवितै छिन् उनी होइन, रत्नको नाममा चाहिँ त्यो किन बन्यो होला त्यहाँ?
त्यो राजाको प्रिय रानी भएर रत्न मन्दिर उनीहरूको पालामा बन्यो होइन पोखरामा। त्यही अब यहाँ रत्न पार्क बन्यो होइन, रत्न पार्क बन्यो। अहिले रत्न पार्कको नाम बदलेको छैन के गरेको छैन।
छैन
रत्न पार्क, पोखराको रत्न मन्दिर महेन्द्रको पालामै बनेको हो।
बन्यो। त्यही त, जीवितै हुँदाखेरि चाहिँ किन बनेछ भन्नु?
जो प्रिय हुन्छ अब राजाले भनेपछि त अकाट्य भयो क्यारे, अर्को प्रश्न गर्ने कुरो भएन, राजाले भने होला नि, अनि रत्न मन्दिर राखियो होला।
अनि तपाईँहरू पोखरामा जस्तो श्रुतिलाई पढाउन जानु, श्रुति एक्लैलाई पढाउन जानुभयो निराजनलाई, अनि उनीहरूको बसाइ र तपाईँहरूको बसाइ?
सुर्ती र निराजनलाई उनीहरू चाहिँ त दरबारमै बस्थे त्यही रत्न मन्दिरमा। हामी चाहिँ रत्न मन्दिरको नजिकै यतापट्टि होटलमा बस्थ्यौँ। त्यहाँबाट त्यहाँबाट जाने, त्यहाँबाट हिँडेर जाने, 2 मिनट नै लाग्दैन थियो, हिँडेर जाने अनि पढाउने, 1 घन्टा पढाउने अनि आउने। हामी दुईवटा टिचर थियौँ, सत्यनारायण बहादुर सर र म। उहाँले श्रुतिलाई म्याथ पढाउनुहुन्थ्यो, म निराजनलाई नेपाली पढाउँथेँ, अनि म श्रुतिलाई नेपाली पढाउँथेँ, उहाँले म्याथ पढाउनुहुन्थ्यो निराजनलाई। अनि त्यसपछि हामी सँगै फर्कन्थ्यौँ,
ए पढाउन वहीँ जानुहुन्थ्यो?
उहीँ जान्थ्यौँ।
केही किस्सा छ त्यो पोखरा भ्रमणका दौरान पढाउँदाका?
अब किस्सा के भने त्यहाँ राजाको एउटा क्षेत्र 1 महिना भयो क्यारे, क्षेत्र भ्रमण भइसकेपछि अनि एकपल्ट भोज हुन्थ्यो त्यहाँनिर, त्यहाँ भोज हुने रहेछ, भोज हुन्थ्यो। त्यो भोजमा चाहिँ
को को जान पाउने?
त्यो भोजमा त्यहाँ विभिन्न अब राष्ट्रिय पञ्चायतका सदस्यहरू को कोहरू या के अरे उच्च पदस्थ या प्रधानमन्त्री, काठमाडौँबाट प्रधानमन्त्री, राष्ट्रिय पञ्चायतको अध्यक्ष नवराज सुवेदी त्यस्तै गएको थिए, नवराज सुवेदी यिनीहरू सबै गएको थिए।
त्यहाँका उच्च पदस्थ अधिकारीहरू भनौँ न।
त्यतिखेर हामीलाई पनि डाकिएको थियो, मिसेसलाई र मलाई। त्यतिखेर चाहिँ अब रानीले र श्रुतिले त्यो ऊ दिने क्या, यस्तो खाना उ गर्नुभन्दा खाना उ गर्नु दिने। अब त्यसमा सबभन्दा रिमार्केबल के भयो भने हामी टिचर भइयो होइन, अरू त ती प्रधानमन्त्री सधैँ भेटिरहेका राजाले सबै ठुल्ठुलाहरूलाई भेटिरहेका त्यो तिनीहरूलाई भन्दा राजाले मलाई फोकस गरे, अझ म पोखराकै हुनाले। त्यहाँ तपाईँको घर कहाँ छ, यहाँबाट हँसपुर कति टाढा पर्छ, त्यहाँ जान कसरी जानुपर्छ, तपाईँ अहिले जानुहुन्छ कि जानुहुन्न त्यो भनेर
तपाईँलाई तपाईँ भन्थे?
तपाईँ भन्थे।
तपाईँ नै भन्थे? अनि प्रधानमन्त्रीलाई चाहिँ तिमी कसरी भन्न
हामी टिचरलाई तपाईँ भन्थे।
हो कि तपाईँलाई मात्रै कि अरू टिचरलाई पनि?
होइन, सबै टिचरलाई
अनि निराजनहरूले चाहिँ के भन्थे तपाईँहरूलाई, तिमी कि तपाईँ?
सर नै भन्थे, सर तपाईँ
पहिले ढोग्ने कसले?
होइन, के अरे गुड मर्निङ भन्ने, गुड इभिनिङ भन्ने, त्यो ढोग्न चाहिँ पर्दैन थियो, नमस्ते
ए उनीहरूलाई पनि ढोग्दैन थियो तपाईँ?
गर्नु पर्दैन।
रमाइलो पो रहेछ त।
यहाँ चाहिँ अब दरबारमा नि श्रुतिको जन्मोत्सव हुन्थ्यो, निराजनको हुन्थ्यो, राजाको हुन्थ्यो, रानीको हुन्थ्यो, सबैकोमा हामीलाई बोलाइन्थ्यो।
मैले पनि हात जोडेर चाहिँ गरिँदैन थियो,
हात जोडेर गर्दैन
तपाईँहरूले चाहिँ गर्नुहुन्थ्यो?
होइन, राजालाई चाहिँ उ गरिन्थ्यो, राजा रानीलाई होइन, निराजनलाई यो विद्यार्थीलाई चाहिँ गरिदिन्थ्यो।
ढोग्नु नथ्यो, उनीहरूलाई पनि नमस्ते पनि गर्दैन थियो मुखैले।
होइन, गुड मर्निङ गुड इभिनिङ
यो चाहिँ किन फरक भयो? अरू विद्यार्थीले त हातै जोड्थ्यो होला नि, नमस्ते गर्थ्यो होला नि होइन?
होइन, उनीहरूले गुड मर्निङ भनेपछि गुड मर्निङ सर भने त्यत्तिकै हो। हात जोड्ने त्यति चलन बुढानीलकण्ठमा छैन। नमस्ते भनेर भन्दा अहिले मैले एउटा नमस्ते गीत लेखेको छु, मिठो छ। अनि त्यहाँ चाहिँ चलन छैन, good morning good evening good त्यही हो।
सरको अलिकति केही प्रधान सेनापति अहिलेका के सिग्देल, अशोक सिग्देल, उनलाई पनि पढाउनु भयो होइन?
हजुर। फर्पिङ बोर्डिङमा म
कसलाई पढाउनु भयो अलिकति? त्यहाँ फर्पिङ त तपाईँको सेनापतिहरू दरबारले त्यहीँ अधिकांशलाई त्यहीँ उत्पादन गर्दो रहेछ।
त्यहाँ उत्पादन गर्यो, उहाँहरू प्रधान सेनापति हुनुभयो। पहिलेको प्रधान सेनापति के अरे रुक्माङ्गद, उहाँलाई त फर्पिङ बोर्डिङले एकपल्ट बिदा गरेको हो।
रुक्माङ्गद कटवाल
उहाँले एसएलसी कहाँबाट गर्नुभयो,
के रेस्ट्रिकेट गरेको?
त्यहाँबाट उहाँले के के गरेर उहाँले आफैले लेख्नुभएको छ किताबमै।
ए अलिकति किस्सा केही बताइदिनु यहाँलाई थाहा भएको,
उहाँले के उ गरेर स्कुलले चाहिँ बिदा दिएको उहाँलाई।
के कुनै यौनजन्य या
होइन, यौनजन्य होइन, क्यारे केही होला।
विद्यार्थीलाई शिक्षक कुटेको
अब त्यहाँ केही काम भयो होला त्यो स्कुललाई, त्यो हामीले हेडमास्टरले गर्ने काम भयो क्यारे, हामीलाई थाहा भएन।
उच्छृङ्खल कुनै?
त्यो पनि अहिले त थाहा भएन, मभन्दा पहिले हो उहाँ चाहिँ, उहाँ म जानभन्दा पहिलेकै किस्सा हो। उहाँ हुनुभयो होइन। अहिलेको प्रधान सेनापति अशोक सिग्देल चाहिँ उहाँको सबभन्दा मेरो प्रिय विद्यार्थी डाक्टर दीपक महरा भन्ने छ अहिले। उहाँ चाहिँ मेरो मिसेसलाई पनि मलाई पनि जिन्दगीभरि उहाँले हेर्नुहुन्छ होइन।
डाक्टर हुनु मेडिकल डाक्टर?
होइन, हार्टको डाक्टर हो, उहाँले हेर्नुहुन्छ, एकदम नजिक छ। उहाँको छोरा विद्यार्थी, उहाँको फुपूको छोरा हो क्यारे प्रधान सेनापति अहिलेको।
विद्यार्थी हो उहाँ पनि? ए अशोक सिग्देल?
उहाँकै ऊबाट उहाँ चाहिँ उपल्लो क्लासमा हुनुहुन्थ्यो दीपक महरा। अनि उहाँले चाहिँ अशोक सिग्देललाई नै भर्ना त्यहीँ गर्नुभएको हो, उहाँ त्यहीँ पढ्नुभएको हो, त्यहीँबाट एसएलसी दिनुभएको हो।
अनि अरू
र लामो समयसम्म उहाँ के अब मिलिट्रीमा हुनुहुँदो रहेछ, कहाँ हुनुहुँदो रहेछ थाहा नै भएन क्यारे। अनि प्रधान सेनापति भएपछि नि पहिले मलाई थाहा नै भएन, त्यहीँ पढेको हो भन्ने नै थाहा भएन। अनि यहाँ चाहिँ मैले विद्यार्थी भेटेँ अनामनगरमा। अनामनगरमा भेटेपछि त हामी सँगै त्यहीँ पढेको हो, ल सरले भेट्ने भने हामी सँगै जाऊँ भनेर तिनीहरूले भने, ल हुन्छ भने। अनि त्यहीबाट अस्ति एउटा बिहामा भेट भएको थियो, फोटो पनि खिचियो, चिनजान पनि गरियो।
केही सुनाए या संवाद केही भयो?
उहाँ भेटौँ एकपल्ट भन्नुभएको थियो, म चाहिँ त्यस्तो ऊ छैन, म भेट्न गएको छैन, उहाँ पनि व्यस्त व्यस्त हुनुहुन्छ। त्यही बिहामा यसो भेट भयो अनि उहाँ हिँडिहाल्नुभयो।
अनि फर्पिङका अन्य कुनै छन् विद्यार्थीहरू यहाँका स्मृतिमा?
त्यही
अहिले उच्च पदस्थ अहिले
दीपक महरा एकजना एकदम, उहाँ चाहिँ महाराजगञ्जमा टिचिङ हस्पिटलमा त्यहाँको डाइरेक्टर पनि हुनुभयो।
कुन हस्पिटलमा हुनुहुन्छ उहाँ दीपक महरा? ए टिचिङ हस्पिटलमा। ए
उहाँ चाहिँ राम्रो डक्टर हो एकदम। त्यस्तै डक्टरहरू छन् अहिले, विभिन्न विद्यार्थीहरू छन्, कोही वकिल भएका छन्, कोही ऊ भएर छन्, अहिले अहिले भेट भएका छन्। अहिले अहिले चाहिँ मैले नाम पनि लेखाएको छु, फोन नम्बर लेखाएको छु, को भेट्न नि आउँछन्।
एउटा शिक्षक पेसा एक हिसाबले रमाइलो त नभनौँ, जे भए पनि आफ्नो पेसाको चाहिँ मूल्याङ्कन हुने पेसा पनि हो। अन्य पेसा त जागिर खायो सिद्धियो सम्बन्ध, तर यो शिक्षक पेसा चाहिँ रिटायर पछाडि पनि त्यो सम्बन्ध, त्यो मान सम्मान प्रतिष्ठा पाइँदो रहेछ। कहिलेकाहीँ त्यो महसुस हुन्छ?
हुन्छ, किनभने मैले बुढानीलकण्ठ स्कुलमा लामो समय बसेँ होइन। त्यहाँ चाहिँ भनौँ न त्यहाँका 1 10 1 देखि 10 नम्बरसम्मका विद्यार्थीहरू भनेका चाहिँ एक्स्ट्रा अर्डिनरी, नेपालमा त्यति राम्रा मान्छेहरू नै छैनन् भने पनि हुन्छ, त्यति राम्रा विद्यार्थी हुन् है प्रत्येक क्लासका 1 देखि 10 नम्बरसम्मका। अब जीवनबहादुर साई मन्त्री भए हुनुभयो होइन 2-3 पटक साई हुम्लाको, उहाँ पनि त्यहीको विद्यार्थी हो, मेरै विद्यार्थी हो।
जीवनबहादुर शाही हुम्लाको पहिले जनमुक्ति सेनामा पनि भए,
उहाँ चाहिँ मन्त्री हुनुभयो
नेकपा नेपाली कम्युनिस्ट पार्टी, काङ्ग्रेस, नेपाली काङ्ग्रेसबाट ज्यू
होइन होइन ऊबाट नेपाली काङ्ग्रेसबाट, अहिले पनि नेपाली काङ्ग्रेसै हुनुहुन्छ। उहाँको मुख्यमन्त्री हुनुभयो क्यारे पश्चिमको कर्णालीको, उहाँ मुख्यमन्त्री नै हुनुभयो।
हो, सुदूरपश्चिम या कर्णाली कताको?
3-4 जना मन्त्री अब मन्त्री भएका छन्। र अहिले मैले यो गीत बनाउने क्रममा मेरा विद्यार्थीहरूले लगभग 40 जना विद्यार्थी जतिले स्पोन्सर गरेका छन् अमेरिकाबाट।
ए
कसैले 1000 पठाएका छन्, कसैले 750 पठाएका छन्, कसैले 500 पठाएका छन्।
डलर कि रुपियाँ हो यो?
डलर
ए
एउटा गीत बनाउन 1000 जस्तै लाग्छ, डलर लाग्छ। त्यो मेरा विद्यार्थीहरूले स्पोन्सर गरेका छन्, सबैसित सम्बन्ध हुन्छ। अहिले यो क्या राम्रो भन्ने किताब तपाईँलाई मैले दिएँ। यो किताब पनि अमेरिकामा सेप्स भन्ने छ, नर्थ अमेरिकाको सेप्स छ, बुढानीलकण्ठ स्कुलमा पढेका विद्यार्थीको सङ्गठन, त्यसले स्पोन्सर गरेको यो किताब। स्पोन्सरमा चाहिँ यो क्या राम्रो भन्ने मेरो किताब छापिएको भन्दा अहिले तिनीहरूसित एकदम नजिकको सम्बन्ध छ। यहाँ सोडिम वाग्लेसित पनि छ, अहिले चाहिँ भेटेको त चाहिँ छैन मेरो विद्यार्थी।
सोनिम वाग्ले तपाईँको विद्यार्थी होइन? अब सुन्नु न, जस्तो राजा राजखलक या त्यो परिवारभित्रकाले त गुड मर्निङ गुड मर्निङ यस्तै यस्तै होइन, इभिनिङ के भन्नुपर्ने, नाइट, त्यो एउटा सम्बोधन या अभिवादनको त्यो शैली भयो। अब हिजोका ती रैतीका सन्तान अहिले उच्च पदस्थ छन्, मानिलिउँ प्रधान सेनापति उदाहरणको लागि, सोनी वाग्ले अर्थमन्त्री, उनीहरूले चाहिँ हात जोडेर नमस्ते गर्छन् कि त्यही शैली छ?
अनि उनीहरूले हात जोडेर नमस्ते गर्छन्, एकदम हात जोडेर नमस्ते गर्छन्।
हात जोडेर नमस्ते गर्छन् तपाईँलाई?
अब सुमना पनि मेरो विद्यार्थी हो, सुमना पनि विद्यार्थी हो।
ए
4-5 जना चाहिँ अरू अरूबाट नि मन्त्री भएका छन्। के अरे यो सदस्य चाहिँ अप्पर हाउसमा यताउता अरू पनि गएका छन्। तिनीहरूले सबै भेटेपछि एकदम आदरपूर्वक श्रद्धापूर्वक एकदम राम्रोसित जोड्छन्।
पहिलो हात उनीहरूले जोड्छन्।
अहिले मैले सोनिमलाई भेटेको छैन, फोन भएछ, भेट्ने भनेर भनेका छन्।
भेट्दा के भन्ने, मन्त्रीज्यू भन्ने कि बाबु के छ भन्ने, के हुन्छ?
मन्त्रीज्यू चाहिँ नभन्ने, मन्त्रीज्यू भनेको चाहिँ त औपचारिक कुरा हो, आफू शिक्षक हो चेला हो, शिक्षक चेलाकै सम्बोधन गर्ने।
त्यही हुन्छ होइन
त्यो मन्त्री चाहिँ मिठो लाग्दैन।
सर? अब एउटा यहाँको जो यत्रो जीवन कालखण्डको जो अनुभव छ नि, भाषा संस्कृति साहित्य यहाँको चाहिँ नि बालबालिकाहरूका लागि केन्द्रित फोकस गरेर यहाँले
यो ढोका लगाइदिने।
ए बालगीत बालकथा यी बालबालिकाका लागि चाहिँ जो पुस्तकहरू निकाल्नु भएको छ नि, यो तपाईँ पढाउनु भयो किशोर किशोरी अवस्थाका लागि पनि, अनि बालबालिकामै केन्द्रित चाहिँ तपाईँ किन के कारणले हुनुभयो?
यसो म चाहिँ किशोर किशोरीलाई पढाए पनि जहिले सुकै पनि बुढानीलकण्ठ स्कुलमा 4 कक्षाका विद्यार्थी आउँछन्। 4 कक्षाको विभिन्न जिल्लाबाट आउँछन्। हुम्लाको आउँछ, रुकुमको आउँछ, दार्जिलिङ के अरे इलामको आउँछ, रौतहटको आउँछ, पहाड तराई सबै बेलका आउँछन्। तिनीहरूले आफ्नो संस्कृति पनि लिएर आउँछन्।
यो कहिलेदेखि सर आउन थालेको यसरी देशका विभिन्न भागबाट?
ती होइन, त्यो स्कुल स्थापना भएपछि 28 सालदेखि नै त्यसरी नै आउँछन्।
हो।
र ती 4 कक्षामा आउँदाखेरि ती माया लाग्दा हुन्छन् क्या, असाध्यै माया लाग्दा बेला घर छोडेर आउँछन्। त्यो बुढानीलकण्ठ स्कुल चाहिँ त सुविधाजनक त छ, मिठो त्यहाँ भात खान पाइन्छ, ऊ खान पाइन्छ, सबै त छ। तर उनीहरूको मन आमाप्रतिको माया, गाउँप्रतिको, हुम्लाको विद्यार्थी आमालाई छोडेर आउँछ, बालाई छोडेर आउँछ, घर छोडेर आउँछ, तिनीहरूप्रतिको एक प्रकारको माया। अनि विद्यार्थी साना साना विद्यार्थीलाई मलाई 30को दशकदेखि बाल साहित्यमा मेरो रुझान भयो। बाल साहित्य लेख्ने क्रम चल्यो। र माधव घिमिरे कि दिवङ्गत हुनुभयो, कृष्णप्रसाद पराजुली, उहाँहरूको पदचिन्ह भनौँ न, उहाँहरूको चाहिँ उत्तराधिकारीको रूपमा मैले बाल साहित्यहरू लेख्न थालेँ।
दिवंगत हुनुभयो।
बाल साहित्य समाजको चाहिँ म अध्यक्ष पनि भएँ। र यी विभिन्न विद्यार्थीहरू ठुला भए पनि, विद्यार्थी ठुला त हुन्छन्, तपाईँ पनि ठुलो हुनुहुन्छ, तपाईँ सानोबाट ठुलो हुनुभएको हो नि, तपाईँ एकैचोटि ठुलो भएको त होइन। तपाईँ पनि बालक हुनुहुन्थ्यो, तपाईँ 4 कक्षामा हुनुहुन्थ्यो, 3 कक्षामा हुनुहुन्थ्यो, गाउँमा माटामा खेल्नुहुन्थ्यो, आमाको पछि लाग्नुहुन्थ्यो। ती सबै ममताहरूलाई आफ्नो गीतहरूमा, आफ्ना लेखहरूमा, आफ्ना कविताहरूमा चाहिँ व्यक्त गर्ने मेरो चाहिँ सानो ठुलाको कविता पनि लेख्छु म। ठुलाका कविता लेखेका कविताहरू चाहिँ 5-7 वटा सङ्कलन छन्। सानो ठिमीमा लेखेका 12-13 वटा शिक्षा सम्बन्धी शिक्षक निर्देशिकाहरू 5-6 वटा छन्। तर त्योभन्दा पनि अहिले आएर बालकहरू के भन्छ
अब यसले जे जति आम्दानी दिए नदिए तापनि एउटा
भने हाम्रो शिक्षाको पाठ्यक्रम ठिक छैन। अहिले नेपालको पाठ्यक्रम 12-13 वटा किताबहरू अहिले एकैचोटि 6वटा 8वटा 5वटा चाहिँ विद्यार्थीलाई बोकाएर ठुल्ठुला त्यही पनि बाक्ला 500-700का त्यस्ता किताब बोकाएर त्यस्तो चाहिँ त्यो शास्ति बच्चाहरूलाई मनोवैज्ञानिक रूपमा शास्ति हो त्यो। त्यसरी यो हाम्रो शिक्षा प्रणाली नै राम्रो छैन होइन, जाँच पनि राम्रो छैन। कसलाई तपाईँलाई फेल मलाई उसलाई पास भन्न हुँदैन, फेल र पास नै भन्नु हुँदैन विद्यार्थीलाई। ऊ चाहिँ के कम नम्बर आउँछ, उसको क्षमता कम छ एउटाको, अर्काको क्षमता अलिकति बढी छ, उसले बढी गर्छ,
कुनैले मेहनत कम गर्छ, कसैले बढी गर्ला।
मेहनत गर्छ, उसको क्षमता अनुसारको लेख्छ। 100 र 100 विद्यार्थी छन् भने त्यसको प्रतिशत अनुसार ऊ 100औँ भयो, त्यो पहिला उनी एक भयो, त 100औँ त भयो नि ऊ होइन, ऊ फेल भएको होइन, ऊ 100औँ भएको हो। यसरी चाहिँ शिक्षा हुनुपर्छ। किनभने त्यो फेल भन्नुहुन्छ तपाईँले, फेल भन्ने शब्द चाहिँ एकदम दूषित बिख हो त्यो शब्द। हाम्रो चाहिँ कक्षाहरूमा फेल भए फेल भए भन्छौँ नि, त्यो मान्छेलाई त्यो बच्चालाई ठेस यति लाग्छ कि उसको जीवन पर्यन्त त्यसले चाहिँ ठुलो चोट पर्छ। त्यस कारण कोही पनि फेल हुँदैन, तर त्यो पोजिसन अनुसार ऊ 100औँ हुन्छ।
सर, अनि श्रुतिको परीक्षा चाहिँ कसरी लियो? एसएलसी कहिसम्म पढिन् उनले?
एसएलसीसम्म, एसएलसी यहाँसम्म पढिन्, अनि आइए चाहिँ इन्डिया गएर पढिन् होइन, अनि बिए चाहिँ फेरि यहाँ आएर प्राइभेट पढिन्, बिएसम्म गएर।
अनि परीक्षा कसरी लियो उनलाई? उनलाई दरबारमै लियो परीक्षा श्रुतिको एसएलसी या 8, 9, 10 का परीक्षाहरू?
होइन, 8, 9, 10 का चाहिँ त्यही 8, 9, 10 का परीक्षा दरबारमा लियो, अनि एसएलसी दिल्लीमा लगाइयो, प्राइभेट कसरी मिलाइयो।
ए, अनि जस्तो आफैले पढाउने आफैले कापी जाँच्ने हो दरबारमा 10सम्म चाहिँ।
हो, त्यही नै हो।
निराजनले कतिसम्म पढ्यो?
निराजनले चाहिँ त्यही यहाँ नेपालमा चाहिँ एसएलसी दिएर बेलायतमा गएर ओ लेभल ए लेभल गरेर अनि फेरि नेपाल ओ लेभल अनि पछि ए लेभल।
ए लेभल कि ओ लेभल?
ओ लेभल भनेको 11, ए लेभल भनेको 12। पछि ओ लेभलै छैन यहाँ नेपालमा, ओ लेभल हटाइयो र 12 एकैचोटि।
ए बेलायतमा छ छैन ओ लेभल अहिले?
बेलायतमा सायद छ। म जाँदाखेरि अहिलेको राजा दाजुभाइ नै त्यही पढ्थे, त्यही थिए। एउटा चाहिँ 8 कक्षामा पढ्थ्यो, 8मा, एउटा चाहिँ ए लेभलमा पढ्थ्यो, त्यही थिए दुइटै। बेलायतमा चाहिँ त्यसरी पढाइ हुन्छ। अनि ती निराजन फर्केर आएपछि ग्रेजुएसन पढ्दै थियो। अहिले त्यो जुन घटना घट्यो त्यतिखेर चाहिँ ग्रेजुएसन पढ्दै थियो।
नेपालमै पढ्दै थिए? ए, दिपेन्द्रले कतिसम्म पढ्यो?
एमए पढ्यो, एमएसम्म, एमए पढ्दा पढ्दै घटना घट्यो।
अब सरले यी सबैलाई चिन्नुहुन्छ त, जस्तो दरबार हत्याकाण्ड एउटा नेपाली समाजलाई नै उद्वेलित बनायो नि 2058 साल जेठ 19 गते राजा वीरेन्द्र, रानी ऐश्वर्य र दिपेन्द्र, निराजन, श्रुति लगायतकाहरूको चाहिँ सामूहिक हत्या भयो होइन। र त्यस पछाडि ज्ञानेन्द्र शाह राजा त भए, तर के भइदियो भने अहिले बाँचेका र बाँचेकाहरू जो छन् नि राजपरिवारकाहरू सबैले दिपेन्द्रलाई हत्यारा भनिदिए। तपाईँ यसमा पत्याउनुहुन्छ? यति मात्र होइन, ऊ के अरे तारानाथ राणा भाटले समेत पहिले घोषणा हुन्छ, तपाईँलाई त सबै थाहा छ, घोषणा हुन्छ, त्यस पछाडि समिति गठन हुन्छ, अनि फेरि सुरुकै जे हल्ला चलाइएको थियो त्यसैलाई लिपिबद्ध गरिन्छ, अनि त्यही हो भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय बाँचेका भनिएका राजपरिवारका सबैले एउटै स्वरमा बोलिदिन्छन् दिपेन्द्र हत्यारा।
त्यो
तपाईँलाई कस्तो लाग्छ त्यो सुन्दा?
त्यो एज ए गुरु, म भित्रको गुरुले भन्छ त्यो दिपेन्द्रले होइन कि मार्छ होइन, त्यो पारिएको हो, त्यो दिपेन्द्रले गरेको भन्ने चाहिँ त्यो क्या एकातिर चाहिँ कन्फ्लिक्ट, दरबारको जुन कन्फ्लिक्ट थियो दिपेन्द्रको विवाहको, त्यो कन्फ्लिक्टलाई नै बढाउँदै लगियो, त्यो घटनाको योजनालाई बढाउँदै लगियो र घटाइयो। कसले गर्यो, के गर्यो, कसरी गर्यो, त्यो कुरो गर्वमा छ। तर दिपेन्द्रले 1, 2, 3 नै होइन,
होइन, यो ल्याउनु पनि षड्यन्त्रकै एउटा श्रृङ्खला हो।
त्यो नै हो
यस्ता कुराहरू जुन दिपेन्द्रलाई हत्यारा बनाएर प्रस्तुत गरियो।
बनाउनु त्यो जम्मै चाहिँ ऊ हो। एकातिर चाहिँ कन्फ्लिक्टलाई बढाउँदै लगियो, दिपेन्द्रको बिहालाई लिएर त्यो कन्फ्लिक्टलाई बढाउँदै लगियो, अर्कोतिर चाहिँ योजनालाई बढाउँदै लगियो र त्यो घटना घटाइयो। दिपेन्द्रले होइन,
सर, अब हामी निष्कर्ष अन्तिममा छौँ र अलिक केही छुटेका प्रश्नहरू, जस्तो तपाईँ फर्पिङबाट बुढानिलकण्ठको शिक्षक भएर जानुभयो, त्यहाँका चाहिँ प्रधानाध्यापकलाई दरबारले दियो आदेश या केही सल्लाह दियो या कसलाई पठाउँदा ठिक हुन्छ भनेर सोध्यो होला र तपाईँको नाम सम्भवतः उनले लिए होलान्। त्यस पछाडि तपाईँ दिपेन्द्रको शिक्षक बनेर इटन कलेज बेलायत जानुभयो होइन, त्यस पछाडि नेपालमै आउनुभयो, फेरि दरबारमा चाहिँ श्रुति निराजन लगायतकाहरूलाई नियमित पढाउनु भयो, फेरि दरबारको चाहिँ देशका विभिन्न क्षेत्रमा भ्रमण हुँदाखेरि त्यो भ्रमण टोलीमा सँगसँगै तपाईँहरू जानुहुन्थ्यो, यद्यपि बास खानपिन फरक भए पनि, र त्यस बेला पनि श्रुति निराजनहरूलाई पढाउनुहुन्थ्यो। त्यो त तपाईँको अतिरिक्त सेवा थियो होइन? त्यस बापत चाहिँ कसले दिन्थ्यो पैसा?
होइन, दरबारले दिन्थ्यो। मलाई बुढानीलकण्ठको एज ए टिचर, बुढानीलकण्ठको टिचरको रूपमा त्यहाँको म सेलरी पाउँथेँ। यहाँ अतिरिक्त स्थायी शिक्षक हो।
त्यो थाहै नि शिक्षक होइन, उता यताबाट आएको जोडिए जोडिए न फर्पिङमा काम गरेको समय।
काम चाहिँ जोडियो, तर फर्पिङको के थियो भने 450 थियो त्यहाँको ऊ, म छोडेर जाँदाखेरि 900 थियो बुढानीलकण्ठको एकैचोटि।
ए
अनि 5-6 महिनापछि 1550 भयो त्यहाँ।
बुढा नीलकण्ठमा।
त्यतिखेर चाहिँ सेक्सन अफिसरको 450 थियो हो, त्यति फरक हो।
ओहो, झन्डै झन्डै त राजा जस्तो पो अनुभूत गराउने तलब।
अहिले त्यतिखेरको चाहिँ सुविधा हो। बुढानीलकण्ठले बुढानीलकण्ठको पे गर्यो, दरबारमा पढाएको बेग्लै पारिश्रमिक हुन्थ्यो, बेग्लै श्रुतिको बेग्लै, निराजनको बेग्लै, दिपेन्द्रको बेग्लै। फेरि त्यो दिन गनेर चाहिँ दिँदैन थियो। एउटा चाहिँ दरबारको चाहिँ ऊ थियो कि म चाहिँ यो महिना 3 दिन पढाउन गएँ भने नि 1 महिनाकै दिन्थ्यो त्यहाँको दिने पारिश्रमिक त्यसरी नै दिन्थ्यो। म इटन कलेजमा जाँदाखेरि के गर्यो भने बुढानीलकण्ठ स्कुलले दिएन, बुढानीलकण्ठ स्कुलको चाहिँ
तलब शून्यमा झरो।
त्यहाँको जम्मै मैले पाउने सुविधाहरू बुढानीलकण्ठ स्कुलले पाएको हाउसमा काम गरे बापत बेग्लै तलब थियो, भत्ता थियो, ती भत्ता सत्ता जम्मै जोडेर दरबारले दियो पैसा। अनि त्यसको अतिरिक्त म बेलायत गएको हुनाले बेलायतमा चाहिँ दिनको यति भनेर एउटा सुविधा दियो। यहाँको तलब चाहिँ बेग्लै एक वर्षकै दियो होइन, सबै गनेर एकैचोटि दियो। अनि बेलायत गएको हुनाले दिनको $100 चाहिँ भत्ता दियो, त्यो पनि दियो र मैले पढाएँ।
अनि त्यो दरबारले तलब दिँदा चाहिँ कहाँबाट कसरी के माध्यमबाट नगदै दिने?
दरबारले होइन, त्यहाँ मलाई एकैचोटि चेक दियो नि त, एकैचोटि पैसा दियो। म वहाँ जाँदाखेरि पैसा लिएर गएँ,
अनि जस्तो बेलायतमा तलब दिँदा तपाईँलाई कसरी दिन्थ्यो?
मलाई एकै मुष्ट दिइयो।
उही बेलायतमा दिपेन्द्रले नि दिए।
होइन, यहीँबाट चाहिँ मैले भने नि के अरे ऊ राजाको चेकबाट भने नि पहिले, त्यही एकैचोटि मैले पाउने पैसा जति त्यहाँ बुढानीलकण्ठमा जति तलब पाउँथेँ त्यो एकैचोटि दियो।
अनि त्यो भत्ता चाहिँ, त्यो डलरको भत्ता
अनि भत्ता पनि यही दरबारबाटै दियो।
यी नेपालै आएपछि?
होइन, नेपालैबाट पहिले जाँदाखेरि नै दियो।
ए भत्तासहितको हिसाब गरेर।
अनि त्यहाँबाट पछि मलाई
अनि तपाईँ क्यास लिएर जानुभयो यत्रो पैसा, डलर र पाउन्डको बोरै पो बोक्नु पर्यो त वर्षभरिको भनेपछि।
बोरै होइन, त्यतिखेर थोरै थियो। अनि उहाँ बुढानीलकण्ठ गएपछि मलाई 2 महिना लगभग चाहिँ थपियो, दिपेन्द्रको जाँच सकियो। जाँच सकिएपछि त म त्यो वर्ष नपुग्दै जाँच सकियो, सकिएपछि त म फर्कने भएँ।
मेरो टिकट त्यही अनुसार थियो, ठिकठाकको परेको थिएँ। दिपेन्द्रको के मन पर्यो, सर चाहिँ अब अनि त्यहाँबाट 1.5 महिना लगभग 2 महिना जति दिपेन्द्र आउने बिदा हुने थियो, दिपेन्द्रको बिदा थियो। सर यो 1.5 महिना यहीँ बसौँ यहीँ, मलाई सरले चाहिँ यस्ता पढाउनुहोस्, साहित्य केही केही पढाउनुहोस्, म बाबा आमालाई चाहिँ भन्छु भनेर दिपेन्द्रले भनेर म यहाँ फोन गरेका अरे। दिपेन्द्रले चाहेपछि त्यो कुरो भइहाल्यो। म चाहिँ अनि 1.5 महिना 2 महिना जति एउटा चाहिँ विषय लिने, घुम्ने मेचमाथि अन्धो मान्छे हामी कविता लिने, त्यो कविताको छलफल गर्ने पिरियड चाहिँ त्यसरी नै चल्यो। त्यो म बस्दा यस्ता पनि त्यो ओ लेभलको होइन, यस्ता म त्यसरी बसेर दिपेन्द्रसँग सँगै फर्केँ।
अब सर एउटा विद्यार्थी र शिक्षकको कहीँ कतै हुन्छ नि लामो सरसँग सम्बन्धको कारणले गर्दाखेरि पनि तपाईँको विद्यार्थी राजा भावी निकट भविष्यमै बाउको मृत्यु या अवसान पछाडि त ऊ राजा निश्चित हो, राजा नहुँदा पनि त्यस बेलाको युवराज त एउटा ठुलो शक्ति हो भनौँ न। तपाईँले त खुलेर म दरबारको शिक्षक हुँ भनेको भएदेखि त यहाँ सकभर तपाईँलाई कानुन लाग्न पनि, गल्ती नै गर्दा पनि कानुन लाग्नलाई सोच्नुपर्ने अवस्था, त्यो शक्तिसँग चाहिँ निकट भएको कारणले गर्दा दिपेन्द्रको कारणले गर्दा चाहिँ दिपेन्द्रले होइन सर तपाईँ यसो गर्नुहोस् त्यसो गर्नुहोस् भनेर उनले तपाईँलाई कुनै अफर अलि राम्रो या केही त्यस्तो केही आयो कि आएन?
दिपेन्द्रले एक दिन चाहिँ के गरेको थियो भने आफ्नो लाइफको, त्यो पनि छ मसँग, लाइफको योजना बनाएको थियो। यति वर्षसम्म यो गर्ने, यति वर्ष यो गर्ने, यति वर्ष यो गर्ने, 28 वर्षमा बिहे गर्ने उसको थियो। अनि उसको हुनेवाला वाइफ गर्ने यति वर्षसम्म ऊ पढ्ने, यति वर्ष अझ छोरो पाउने कि 34 वर्ष के के बनाएको थियो बच्चा जन्माउने। त्योभन्दा अब त्यही दिन त्यही उसले बनाउँदा बनाउँदै त्यही रमाइलो कार्यक्रम बनाइरहेको थियो। सर के हुने अब, सरलाई के इच्छा छ, म राजा भएपछि सरले के भन्ने भनेर, म चाहिँ त शिक्षकै बन्ने, मैले यसरी नै भनेको, म त शिक्षक मान्छे, शिक्षकै बन्ने, अरू त के भन्ने भन्दा अनि उसैले त्यो के हुन्थ्यो भने राजसभाको अध्यक्ष हुन्थ्यो नि, के अरे
राजसभा स्थायी ए राजसभा र राजपरिषद स्थायी समिति भन्ने दुईटा हुन्थ्यो।
समितिको अध्यक्ष के हुन्थ्यो, एउटा राजालाई सल्लाह दिने, राजालाई सल्लाह दिने
सभापति। त्यो चाहिँ राजालाई सल्लाह दिने एउटा राजपरिषद एउटा हुन्थ्यो, एउटा राजपरिषद स्थायी समिति भन्ने अर्को हुन्थ्यो।
समितिको अध्यक्ष। ल ल सर, मैले त्यही भनेको अरे, म त शिक्षकै हो नि, अब तपाईँ के अरे दिपेन्द्र राजा भए पनि जो राजा भए पनि म त के हुन्छु र, म त शिक्षकै हुने हो त्यतिखेर नि भने। अनि होइन सर यो हो नि भनेर उसले लेखेको थियो।
के लेखेको थियो सर?
त्यही राजसभाको ऊ चाहिँ त्यो राजालाई सल्लाह दिने समिति थियो नि, त्यसकोलाई के भन्थे, राज परिषद, त्यो सिद्धिचरण
राजपरिषद भनौँ एउटा, जस्तो अहिले पछिल्लो समय केशरजङ रायमाझी भएका थिए नि।
हो, केशरजङ हो, केशरजङ रायमाझी नै भएको हो, सिद्धिचरण नै थिए त्यसमा, त्यसको रहे सदस्यमा रहे त्यसमा पछिको।
सिद्धिचरण पनि रहे? ए
अनि त्यसैको अध्यक्ष बन्ने, त्यो त राजालाई सल्लाह दिने। मैले दिपेन्द्रको 2-3 वटा भाषण लेखेको छु, 2-3 वटा, एउटा दिल्ली जाँदा दिल्लीको भाषण मैले लेखेको हो, अर्को 2-3 ठाउँको भाषण मैले लेखेको छु।
ए
एउटा चाहिँ दक्षिण कोरिया जाँदा त्यो खेलकुद उसमा जाँदाखेरि ती गर्ने भाषण चाहिँ मैले लेखेको हो। किन त्यो पनि कसरी लेखेको भने सचिवलाई लेख्न लगाएको, आफ्नो सचिवलाई,
सचिव भनेको को सचिव, कस्तो सचिव?
दरबारका सचिवहरू, राजाका सचिव अनि दिपेन्द्रको सचिव, उनीहरूले लेखेको चाहिँ चित्त बुझेन त।
ए दरबार, ए दिपेन्द्रले लगाए।
अनि फेरि मलाई चाहिँ यो लेख्नु भनेर भनेको थियो। अनि होइन सचिवले लेखेको थियो, त्यो दिनको नि रमाइलो छ।
त्यो सचिवले लेखेको सहित पठाए?
अनि सचिवले लेखेपछि अनि उसले सचिवले लेखेको चाहिँ रहँदै रहेछ उसित होइन, मलाई नि लेख्न लगायो, मैले लेखेँ। अनि दुइटा हालेर सचिवलाई नै अगाडि राखेर ए कस्तो हुन्छ यस्तो लेख्नुपर्छ भनेर अनि मेरोलाई एक्सेप्ट गरेर त्यो भाषण 2-3 ठाउँमा गरे हो।
कुन भाषामा लेख्नु परेको थियो त्यो?
नेपालीमा, नेपाली राज होइन, नेपालीमै गरे हो भाषण, नेपालीमै भाषण गरे।
अनि कोरिया भारतमा नेपालीमा? ए
त्यो चाहिँ एउटा यहाँ राजाको बाहिर सवारी हुँदाखेरि राज परिषदको अध्यक्ष हुन्थ्यो नि राजा, के अरे राजा उत्तराधिकारी हुन्थ्यो नि, त्यतिखेर एउटा थियो उसले बोल्नुपर्ने। त्यो के थियो भने दिपेन्द्रसित सहकार्य धेरै भयो, नजिकी धेरै भयो होइन। त्यसले गर्दाखेरि अब मेरो घरमा आएर, बुढानिलकण्ठको मेरो घरमा आएर 2-3 घन्टासम्म बसेका दिन कैयौँ छन्। बसेर चाहिँ खानासाना खाएका, काँक्रो, मेरो बारीमा काँक्रा हुन्थे, काँक्रो ल्याएर काँक्रो काटेर अझ यो मिसले चाहिँ थोरै राख्नुहुन्छ खुर्सानी भनेर खुर्सानी आफैले बारी लगेर टिपेर खाएका दिन पनि छन्।
अनि ती सुरक्षा दस्तासहितै आउँथे? त्यो त आर्मीको त
त्यहाँ आउने एउटा चाहिँ राजु भन्ने, राजु एडीसी थिए। कहिले कहिले मोटरसाइकलमा आउने, राजुलाई पछाडि राख्ने र आफूले मोटरसाइकल हाँकेर आउने। बेलुका अकस्मात 7-8 बजे आउने, तर आउँदाखेरि कुनै दिन 50औँ पटक आयो होलान् मेरो घरमा होइन।
त्यो भने विद्यार्थी हुँदा
तर यो दिन आउँछु भनेर, यो छिन आउँछु भनेर चाहिँ कहिले नभन्ने, त्यो अकस्मात आउने। अनि त्यहाँबाट कहिले म हुने, कहिले काठमाडौँ आएको हुने, कहिले चाहिँ त्यही हुने। एक दिन आउँदाखेरि म क्लासमा थिएँ, पढाइरहेको थिएँ, मोटर लिएरै। अनि मेरो मिसेसले त्यहाँ एउटा माथि नै 6-7 मुरी धान हुन्थे, एउटा घडेरी थियो मेरो, त्यो धान अनि त्यो चाहिँ सुकाएको रहेछ होइन, पानी आएछ, धान सुकाएर अनि ए हतार हतार गरेर त्यो थैलामा भर्नसम्म चाहिँ भ्याएको रहेछ।
उही बुढा नीलकण्ठमा
अन्त टापटुप पानी परिसकेछ। त्यतिखेर मोटर आएछ, दिपेन्द्र र राजु। अनि ओर्लेर खै सर भनेर क्लासमा हुनुहुन्छ, ल मिस हामी लगिदिन्छौँ नि यो भनेर दिपेन्द्रले आफै ती ऊहरू थैलाहरू 4, 5, 7वटा 10वटा थैलाहरू दिपेन्द्रले लगेपछि राजुले पनि लगे, त्यहाँभित्र लगेर राखेको छ।
राजु के थरी?
राजु केसी भन्ने एडीसी हो।
ए एडीसी। भनेपछि त्यो अनि के के संवाद हुन्थ्यो सर, गुरु शिष्यका संवाद चाहिँ त्यसरी त्यो एट्याचमेन्टको कारण?
भन्दा एउटा समाज त के हुन्थ्यो भने एक दिन लर्ड कमाइज भन्ने बेलायतको गार्जियन क्रिसमसको समयमा चाहिँ एक महिना बिदा भयो। लर्ड कमाइज चाहिँ गएर दिपेन्द्र बसे। लर्ड कमाइजका त्योडी छोरी थिए, कान्छी छोरी दिपेन्द्रको एजको हो। ऊ चाहिँ घोडा चढेर कसिएर बिहान खाना खाएर उनीहरू चाहिँ घुम्न गए। लर्ड कमाइज र म चाहिँ 3 बोरी गएर कटुस टिप्यौँ।
लर्ड कमाइज भनेको चाहिँ
त्यहाँको लर्ड हाउस अफ लर्डको ऊ हुन्छ सदस्य, हाउस अफ लर्डको बेलायतको सबभन्दा धनी मध्येको लर्ड भन्ने, सर भन्ने अलि जमिन धेरै भएका, अलि तलका, लर्ड भन्ने सबभन्दा धनी
राजपरिवारको सदस्य हो। त्यो राजपरिवारभित्रका सदस्य।
त्यो राजपरिवार। उसको श्रीमती चाहिँ रानीको सवारी चलाउँथ्यो लर्डको, ऊ पनि सँगै थियो। अनि लर्ड कमाइज भन्ने हाउस अफ लर्डको बेलायतको त्यसको सदस्य। अनि लर्ड कमाइज र म चाहिँ उसको छोराको पोइन्ट लाउन दियो, लुगा लाउन दियो र दिनभरि गएर कटुस टिपेका दुई तिन पाथी, दुई तिन पाथी कटुस टिपेको। उसको चाहिँ ठुलो जङ्गल, त्यहाँ हरिणहरू, ऊ हात्तीहरू, त्यस्तो चाहिँ लर्ड निजी।
त्यो चाहिँ कहाँ, त्यो जङ्गल? उनीहरूकै त निजी हो त्यो।
त्यहाँ गएर दिपेन्द्रले चाहिँ मृग मारेछन् उनीहरूले, त्यो छोरी र उसले मृग मारेर जिउँदै पोलेर झुडाए त्यहाँ। त्यो जुन पातको चाहिँ खान मन लाग्छ काटेर अनि ल्याउँदै खाँदै लर्ड कमाइ सबै हामी बसेर बेलुका खान लागेको। अनि बडा दिपेन्द्रलाई माया लाग्छ, म त जान्ने काट्न नजान्ने होइन, अब म त गाउँको मान्छे। अनि आफैले गएर काटेर ल्याएर राखेको थियो। अनि उसले दिपेन्द्रले काटेपछि लर्ड कुमारीले नै मलाई ल्याएर म त पाउनु जस्तो भएँ। अनि त्यहाँ भोलिपल्ट बिहान चाहिँ हामीलाई ब्रेकफास्ट ल्याइयो। एउटा चाहिँ यत्रो बटुकामा चिनी क्या, त्यो डल्लो डल्लो चिनी ऊहरू
साँझ भनेपछि अब दरबारै फर्किनु भयो तपाईँहरू त्यही जङ्गलमै?
होइन होइन त्यहीँ बस्यौँ, होइन त्यहीँ उसको घरमा, लर्ड कमाइको घरमा। अनि त्यो चिनीको क्या डल्ला डल्ला चिनी हुन्छन् नि, यस्ता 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 टुक्रा चिनी, एक कचौरा चिनी थियो। चिनी हामीलाई चिया ल्याएर एउटा मलाई चाहिँ एउटा राखेँ, दिपेन्द्र राखेँ।
अनि मैले नि दिपेन्द्रकोमा राखेँ। हुँदा हुँदै त्यो बटुकाको चिनी सकियो हगि, हामीले त्यो चिया खायौँ। अनि पछि चाहिँ दिपेन्द्रले भने, सर यो त हामीलाई चाहिँ त अप्ठ्यारो पऱ्यो नि, यिनीहरू कति चिनी खाँदा रहेछन् भन्ने भयो नि भन्नु, त्यो यत्रो डल्लो नै सकियो। र चिनी काण्ड भन्थ्यो क्या हामीले, मैले भेट्ने बित्तिकै चिनी लर्ड कमाइचा घरको चिनी काण्ड, त्यहाँ चाहिँ चिनीको एउटा बटुकै हामीले सकेका छौँ। अनि जहिले सुकै फर्स्ट भेट भएपछि दिपेन्द्रले भन्ने, जिन्दगीको बटुकोमा मिठो रक्सी भर। रक्सी भनेको रक्सी होइन, स्विट कुराहरू, जिन्दगीका राम्रा राम्रो कुराहरू। जहिले पनि मलाई सुवेदी सर जिन्दगीका बटुकोमा मलाई भेटेपछि उसले भन्ने त्यही हो, मैले भेटे पनि उसलाई भन्ने त्यही हो।
अनि ती युवती र उसको केही निकटता पनि थियो दिपेन्द्रको?
निकटता थियो, निकटता उनीहरू नजिकका थिए, साथी थिए। उसको कान्छी छोरी, उसलाई पनि नेपाली पढाएको मैले, उसको छोरो थियो एउटा, उसलाई नि त्यहाँ जाँदा ओर्दा नेपाली, उसले पनि नेपाली लेख्न सक्थे।
ए
लर्ड कमाइचा त्योडी छोरी थिए, कान्छी छोरीको एज चाहिँ मिल्थ्यो।
उनीहरूको निकटता भनेको जस्तो प्रेम नजिक नजिक पनि?
निकटता भनेको अब त्यही होइन, प्रेम चाहिँ अब सबै कुरा प्रेमले हेर्न हुँदैन, केटी साथी नै हुन्छन् होइन, त्यो नजिकै भए यताउता भए त्यो प्रेम प्रेम भन्ने कि के भन्ने होइन, त्यो चाहिँ हुन्छ। मेरा नि कैयौँ साथी छन् नि नेपालमा, केटी साथीहरू छन्, तपाईँका नि छन्, सबैलाई हामी प्रेमी भनेर त भन्दैनौँ नि। त्यस्तै अब दिपेन्द्रको चाहिँ पशुपति शमशेरको छोरीसित पनि त्यो प्रेम भनेर नेपालका पत्रपत्रिकाले यताले यहाँ धेरै पिटाएका हुन्, उनीहरू नजिकै थिए र विवाह गर्ने पोजिसनमा पनि पुगेका थिए भने त्यो अर्को कुरो हो होइन।
त्यो होइन।
तर त्यसलाई चाहिँ बढी बढावा दिनु ठिक होइन।
सर, राजपरिवारका सदस्यहरूसँग कहिले बसेर खाइएको छ? जस्तो दरबारमा त एरिका लिप्ट्याको एउटा पुस्तक थियो नि, के अरे एरिका एन्ड the king के भन्ने त्रिभुवनको घटनाक्रममा उ गरेको, त्यो बेला आजभन्दा 80 90 100 वर्ष अगाडि समेत बेलायती रक्सी या रक्सीको सोखिन दरबारमा हुँदो रहेछ भनेको त त्यो अलिक उच्च पदस्थ या भिआइपी या एकदम उत्सव मान्दाखेरि रक्सी खाने चलन हुँदो रहेछ नि। कहिल्यै त्यस्तो चाहिँ अफर आएर या सँगै अब नखाउँ अफर गरेको छ राजाले या रानीले या राजकुमारले, होइन, खाउँ कसरी खाउँ राजासँग रैती भन्ने टाइपको त्यो खान नसकेको या खान सकेको या केही किस्सा छ एउटा हुन्छ नि त्यो त्यस बेलाको अनुभूति आजको पुस्तालाई रोचक लागोस्, केही छ?
होइन, खाना चाहिँ त दसौँ पटक अब निराजनका साथीहरू आएको थिए एकपटक, दरबारका पाहुनाहरू निराजनका साथी 3 जना आएका थिए। निराजनको जेर्मी बागे भन्ने निराजनको गार्जियन थियो, बेलायतको एकजना गार्जियन हुनुहुन्छ जेर्मी बागे। जेर्मी बागेको घरमा नै म गएको छु, त्यही निराजन पनि गएछ, त्यही निराजन र म सँगै खाना नि खाएका छौँ। अनि जेर्मी बागेका छोरा र अरू दुईवटा साथीहरू गरेर नेपाल आएका थिए। दरबारमा उनीहरू 15-20 दिन बसे। अनि एक दिन उनीहरूलाई कस्तो हुन्छ नेपाली खाना खुवाउँ न भनेर मैले बोलाएँ होइन, मैले बोलाएँ, मेरो घरमा नि आए ती साथीहरू, निराजनले लिएर आयो।
ए उनीहरूलाई बोलाउनु भयो?
निराजनले लिएर आएर एकछिन बसेर सँगै खाइयो। खाएपछि अब म जान्छु सर, साथीहरू पछि आउनुहुन्छ भनेर निराजन गए।
साथी तिनीहरू चाहिँ विदेशीहरू ती?
साथीहरू विदेशी बसे, उनीहरू हामी चाहिँ पहिले खान्छौँ नि, खाएको त यही हो खाना भन्ठाने छन् होइन, भात त खानै छ अझ भनेर पछि दाल भात पनि अलिअलि खाएँ। अब दिपेन्द्र, मैले दिपेन्द्रको हाउसमै, त्यो हाउसमा त खाना त्यही हुन्छ नि होइन,
दिपेन्द्रको हाउस भनेको विदेशमा?
विदेशमा त्यही हाउसमा मलाई एक बिहान चाहिँ हाउस मास्टरले सँगै खाना खुवाएको छ। ती सँगै खाना खाँदाखेरि दिपेन्द्रहरू तल्लो तल्लोका क्लासमा थिए, अलि तल होइन, ए लेभलमा पुगेका, त्यहाँनिर कविता लेख्ने यताउतालाई चाहिँ मलाई चाहिँ नजिक बनाइदिएको थियो त्यहाँको हाउस मास्टरले। उनीहरूसित कुरा गरेँ अनि मजासित ती विद्यार्थीहरूसित टिचरहरू, हाउस मास्टर, उनीहरू प्रिन्सिपल बसेर बियर खाने, विद्यार्थीहरूसितै बियर खाने। बिहान खाना खानुभन्दा पहिल्यै हामीले बियर खायौँ अनि खाना खायौँ।
अनि स्कुल पढाउने पनि पढ्ने पनि?
स्कुल पढ्ने त पछि भयो, त्यो एक दिन खाना खाने बेलामा त्यसरी मलाई सम्मान गरेका। त्यस्ता घटना त कैयौँ छन्। एकपटक चाहिँ एउटा स्कुलसित चाहिँ दिपेन्द्र ऊ गर्ने क्या, त्यो मुक्का खेल्ने के भन्छ त्यसलाई,
कराते?
कराते खेल्ने, त्यसको उसमा चाहिँ इटन कलेजमा ले अर्को कलेजमा चाहिँ लाने भयो होइन। त्यसमा सर पनि आउनुपर्छ, सर नै जाने भनेर मेरो क्लास थिएन, म बिहानै गएँ र म पनि जाने भएँ। तर उहाँ चाहिँ स्कुलमा के अर्को स्कुलमा के भएछ भने इटन कलेजमा होइन अर्को कलेजमा गार्जियन आउने भनेकोमा राजा, गार्जियन भनेको त राजा भन्ने भएछ क्या,
ए दिपेन्द्रको गार्जियन आउने भन्ने हल्ला चल्यो, तर गार्जियन भनेको त अब दिपेन्द्रको गार्जियन भनेको त राजा।
चल्यो राजा हो। म चाहिँ उहाँ पुग्दाखेरि त राजा भएर एक दिन गएको छु भनौँ न।
के अनुभूति छ त्यो दिन?
त्यस्तो मलाई त थाहा छैन।
उनीहरूको त व्यवहार या केही न केही त।
त्यो व्यवहार यताउता गर्दाखेरि त अलि उनीहरूले पनि थाहा पाए नि, टिचर हो भन्ने कुरो त पहिले नै थाहा पायो होला नि। तर त्यो अनुसारको व्यवस्था गरेका उनीहरूले गरेका त्यो हामीले त्यस्तो घटना पनि छ। त्यो चाहिँ अकस्मात भएको घटना भनौँ न।
राजा वीरेन्द्र ऐश्वर्यसँग केही खाइएको छ?
राजा वीरेन्द्रसित उनीहरूकै पार्टीमा खाइएको छ नि, बर्थडेमा सँगै आएर सँगै उ जोडेर खाइएको छ।
जन्मदिनमा पनि बोलाइन्थ्यो तपाईँलाई?
सधैँ सबै जन्मदिनमा, वीरेन्द्रको जन्मदिनमा, श्रुतिको जन्मदिनमा, रानीको जन्मदिनमा, 10 ती सबैमा चाहिँ बोलाइन्थ्यो।
राजा वीरेन्द्रको जन्मदिनमा बोलाउँदा त दरबारबाट गाडी आउँथ्यो, लिएर जान्थ्यो, फेरि पुऱ्याइन्थ्यो कि के हुन्थ्यो?
बोलाउँदाखेरि मलाई मात्रै बोलाइदिन्थ्यो। बुढानिलकण्ठ स्कुलका दिपेन्द्रलाई पढाउने, निराजनलाई पढाउने सबै टिचरलाई बोलाइन्थ्यो, हेडमास्टरलाई।
अनि तपाईँहरू के गिफ्ट लिएर जानुहुन्थ्यो?
हामीले चाहिँ त अब श्रुतिका गिफ्ट लियो, गिफ्ट लिएर गइयो। दिपेन्द्रको के अरे व्रतबन्धमा गिफ्ट लिएर गइयो हामीले स्कुलबाट सबै मिलेर। अनि पछि निराजनको बर्थडे के अरे व्रतबन्धमा गिफ्ट लिएर गइयो होइन। त्यहाँ हामीलाई दोसल्ला नै बढाएका थिए, हामी टिचरहरूलाई दोसल्ला बढाए, हामीले चाहिँ गिफ्ट दियो। अनि श्रुतिका दुइटै छोरीको,
हजुर हजुर।
श्रुतिको दुइटै छोरीको पास्नीमा हामीलाई दुईवटा टिचरहरूलाई, मलाई र जन थापा भन्ने श्रुतिलाई पढाउनुहुन्थ्यो, जन थापा दुइटालाई बोलाइयो, हामीले मिलेर गिफ्ट किन्यौँ। श्रुतिको घरमै गएर खाना खाइयो।
घरमै भनेको दरबारमा, राजदरबारमा?
होइन, श्रुतिको घर त उतापट्टि छ नि, यो केशर महलको पछाडि छ,
ए गोरख शमशेरको घर, बिहा भए पछाडिको कुरा।
गोरख शमशेरकोमा। बिहा भएपछि, छोरी पाएको त बिहा भएपछि हो नि।
त्यही त। अनि सुन्नु न, ए अनि तपाईँहरूले जस्तो राजाको छोरीलाई तपाईँहरूले गिफ्ट लाँदा चाहिँ तपाईँहरूको हैसियतले भेट्ने र त्यहाँ त्यो एडजस्ट हुने खालको गिफ्ट चाहिँ के थियो?
गिफ्ट लगियो त हामीले सानो ऊ लिएर गएको थियौँ, के यो औँठी सानो सानो सुनको होइन, हिराको औँठी लिएर,
केही छ? सुनको हिरा भनेपछि त्यो त लाखौँ पर्ने होला
लाखौँ त पर्दैन थियो, हामीले 10-8 हजार कतिमा सानो।
त्यो बेला। अनि उसको चाहिँ व्रतबन्धमा केही लगेको या गिफ्ट लगेको दिपेन्द्रलाई केही याद छ? के लगेको थियो
दिपेन्द्रलाई लगेको चाहिँ याद भएन, दिपेन्द्रलाई लगेको याद भएन। हामीलाई चाहिँ दोसल्ला ओढाएका थिए, सबैलाई दोसल्ला ओढाएका थिए।
निराजनलाई?
निराजनको उसमा नि दोसल्ला ओढाएको थिए। त्यसमा नि सबै टिचरहरूले बुढानीलकण्ठका धेरै भयो नि, त्यो खेलकुदका यताउता खेलकुदमा 7-8 जनाले भए, त्यो एउटाले एउटा खेल खिचेका छ, खेल खिचेका छ, अर्काले अर्को भन्दाखेरि त ती 20-30 जना थिए। उहाँहरूले हामी सबै मिलेर के लग्यो
के हुन्थ्यो गिफ्ट दरबारको भावी राजालाई दिने त्यस्तो?
होइन, त्यस्तै चाहिँ ऊ लगियो। त्यही 2-3 हजार 1-2 हजार चाहिँ उठाएर
त्यो के हुन्थ्यो? धातुकै हुन्थ्यो, बहुमूल्य धातु नै हुन्थ्यो कि?
त्यो चाहिँ सम्झना लागेको चाहिँ केही लगियो होला, टिचरले ल्याएको यो भन्ने लगियो, त्यो चाहिँ सम्झना चाहिँ भएन। श्रुतिको छोरीहरूलाई दिएकोमा सम्झना छ।
अब अन्तिममा यहाँले कुनै छोटो दिपेन्द्रसँगका संवाद या त्यस्ता अविस्मरणीय यो अन्तिम समय, उनी लगभग 28-29 वर्षमा त उनी मरिहाले होइन, एउटा युवा अवस्थामै उनी मरेको अवस्था जुन छ त्यो बिचमा उनको मृत्युभन्दा सबैभन्दा मृत्युभन्दा सब नजिकको समयमा चाहिँ का संवाद या पत्रचारको केही स्मृति छ?
मृत्युको शुक्रबारै जुन दिन घटना घट्यो शुक्रबारै चाहिँ मलाई चाहिँ त्योवटा फोन गए मेरो घरमा, त्यतिखेर मोबाइल थिएन, ल्यान्डलाइनमा गयो।
ल्यान्डलाइनमा।
म काठमाडौँ आएको थिएँ त्यो दिन, के काम परेर काठमाडौँ आएको थिएँ।
कहाँ हुनुहुन्थ्यो पहिले त?
म काठमाडौँतिर आएको थिएँ, म बुढानीलकण्ठमा मेरो बसाइ नै बुढानीलकण्ठ थियो, त्यहाँ त्योबाट गयो।
ए
दुईवटा फोन चाहिँ एडिसीले गर्यो, राजेन्द्र राजुले, राजु बस्नेतले।
राजु थापा बस्नेतले।
एउटा फोन चाहिँ दिपेन्द्रकै सेक्रेटरीले गर्नुभयो,
को थियो उनी?
सौजन्य भन्ने हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, सौजन्यले गर्नुभयो। र उहाँहरूको के थियो भने बेलुका सुवेदी सर आउने बित्तिकै फोन गराउनु है भनेर भन्नुभएको थियो। अनि म गएर बेलुका फोन गरेँ,
त्यो कति बजीतिर आएको रहेछ फोन चाहिँ हजुरलाई?
त्यही दिउँसो 1 बजे 12 बजे त्यो कतिखेर आएको थियो, म 4 बजे गएर फोन गरेँ। र शनिबार चाहिँ गेट टुगेदर छ, एउटा भेट ऊ छ, बेलुका डिनर छ, त्यसमा सर आउनुपर्छ है भन्ने थियो। शुक्रबार जुन दिन घटना घट्यो 4 बजीतिर मैले थाहा पाएको। त्यो एउटा विमल ताम्राकार भन्ने विद्यार्थी अहिले अमेरिकामा छ, दिपेन्द्रको एकदम नजिक मिल्ने साथी हो। उसैको घरमा, त्यो बागबजारमा छ उसको घर, उसैको घरमा शनिबार सर पनि आउनुपर्छ, त्यहाँ चाहिँ डिनरको ऊ छ दिपेन्द्र सर।
भनेपछि शुक्रबार उनीहरूको पारिवारिक भोज या गेट टुगेदर, शनिबार चाहिँ तपाईँहरू जस्ता परिवारभन्दा बाहिरका।
अब त्यहाँ शनिबार के भनिन्छ भने त्यहाँ चाहिँ 11 जनाको थियो, गुरुबाट अबबाट साधारण मान्छेबाट गुरुबाट म इन्भाइट थिएँ। त्यहाँ चाहिँ दिपेन्द्र, निराजन, श्रुति, अनि पछि एडिसीहरू उनीहरूका, अनि विमल, त्यही उसको गरेर 11 जनाको गेट टुगेदर थियो। त्यसमा पशुपति शमशेरको छोरी पनि त्यसमा थियो। यसको चाहिँ गेट टुगेदर, अब त गेट टुगेदरका विभिन्न अर्थ त लगाउँछन् होइन, त्यो यतापट्टि कन्फ्लिक्ट बढेको हुनाले त्यो दिन चाहिँ दिपेन्द्रले चाहिँ घोषणा गर्ने भन्ने पनि अर्थ लाउँछन् होइन। त्यो विमलले, मेरो अहिले विमल छ सम्बन्ध छ, म पनि एकदम ल तेरामा चाहिँ ऊ मिला है, यतिजना हुन्छौँ, पार्टी तेरामा हो, खाना चाहिँ सोल्टीबाट गरेर ल्याउने भनेर दिपेन्द्रले भनेपछि म चाहिँ एकदम हताश हताश सबै मिलाएँ सर शनिबारको लागि।
शनिबारको लागि।
अन्तिममा शनिबारै आएन।
भनेपछि ती अब शुक्रबारको त्यो उनको शनिबारसम्मका ती योजनाहरू, तपाईँले उनले लेखेका चाहिँ जीवनका चाहिँ योजनाहरू स्टेप वाइज जुन यहाँले अघि नै स्मरण गर्नुभयो, ती सबै कुराले गर्दाखेरि त यी सबै 58 साल जेठ 19 गतेको घटनासँग जोडेर दिपेन्द्रलाई एउटा खलनायकको रूपमा प्रस्तुत गरियो। त्यो त अलिकति रणनैतिक हिसाबले रचनात्मक रूपमा कृत्रिम रूपमा खडा गरिएको कथा भन्न पो बल पुर्यायो।
मैले भनिहालेँ नि, एकातिर कन्फ्लिक्ट, त्यो बिहेको कन्फ्लिक्टलाई आमाले नस्वीकारेको त्यसलाई चाहिँ क्लाइमेक्समा लगियो। अर्कोतिर योजनालाई जुन चाहिँ घटना घटाउने योजना थियो त्यसलाई नै क्लाइमेक्समा लगेर एट्याक गरियो।
र दोष उनलाई लगाइयो, षड्यन्त्रपूर्ण। अनि तपाईँको दिपेन्द्रको चाहिँ त्यो बिलियार्ड हल, त्यो त्रिभुवन सदन भन्ने, अनि दिपेन्द्र त्यो माथि सुत्थे अरे, अनि श्री सदन, तपाईँ त्यस्ता उसमा जानुभयो?
त्यो चाहिँ देखाएको छु मैले।
उनी राज संस्था हुँदै जानुभयो?
अनि त्यही पढाउँदाखेरि त्यही मैले पढाएँ, जति उतापट्टि पढाएँ पहिल्यै विद्यार्थी हुँदाखेरि, पछि ए लेभलमा पढाएपछि त्रिभुवन सदनमा पढाएँ नि मैले। त्रिभुवन सदनमा जहाँ चाहिँ दिपेन्द्रको बेड थियो, सुत्ने थियो, बैठक थियो, सबै त्यहीँ पढाएँ।
अनि उनको लुगा त्यो हत्या घटनाको दिन पछाडि 4-5 दिन पछाडि चाहिँ एकजना पुलिसलाई भित्र छिर्न दिइएको रहेछ। पुलिसको एकजना शेरबहादुर कार्की नाम गरेका एसपी रहेछन्, तिनले फोटो खिचेछन् होइन। उनले भनेको तस्बिर त उनीसँग छैन, स्मृतिका कुरा।
अनि दिपेन्द्र चाहिँ लावारिस थियो, त्यसको कोठा सबै भद्रगोल भन्ने कुरा गर्थे। अब राजाको छोरो, भावी राजा युवराज, नोकर चाकर दुनियाँदारी हुनुपर्ने, किन भद्रगोल भयो होलान् भन्ने मेरो जिज्ञासा थियो। तपाईँले त्यो कोठाको अवस्था तपाईँ जाँदा चाहिँ कस्तो थियो?
होइन, पहिले त एक जातको थियो, राम्रो थियो। र पछि एउटा जना सचिवले सौजन्यले कि कसले मलाई भन्नुहुन्थ्यो, दिपेन्द्रको कोठामा एउटा मात्रै फोटो थियो, त्यो दिपेन्द्र र मेरो थियो
दिपेन्द्र कोठामा एउटा मात्रै थियो।
फोटो थियो, टाँसिएको एउटा फोटो थियो ठुलो, त्यो चाहिँ दिपेन्द्रको र मेरो थियो,
तपाईँले त्यो देख्न पाउनु भएन?
मैले देखिनँ।
उहाँ सर हुनुहुन्छ अझै?
हुनुहुन्छ
के नाम भन्नुभयो?
सौजन्य,
सौजन्य के
सौजन्य श्रेष्ठ कि
श्रेष्ठ।
सौजन्य हुनुहुन्छ, त्यहाँ कालीमाटीमा हुनुहुन्छ।
कति वृद्ध हुनुहुन्छ?
उहाँ पनि त्यही होला, 70 एबाउट।
अनि त्यो भित्ताको तस्बिरको कुरा सुन्नु र त्यो घटना हुनु, त्यो भावनात्मक रूपमा के?
होइन, यो त्यो तस्बिर चाहिँ त पछाडिको भन्नुभयो। त्यो भन्दाखेरि त्यहाँ चाहिँ एउटै मात्रै फोटो राखिएको थियो, त्यो सुवेदी सरको र दिपेन्द्रसँगै भएको त्यो फोटो थियो भन्नुहुन्थ्यो। त्यो त मैले पनि देखिनँ खालि हो होइन, थाहा
तपाईँ जाँदा चाहिँ कहाँ बस्नुहुन्थ्यो त्यो त्रिभुवन सदनको उसको कोठामा?
त्यो त्रिभुवन सदनको मुखैमा बैठक कोठा थियो, त्यहीँ बस्थेँ, त्यहीँ पढाउँथ्यो। अनि अगाडि गएपछि त्यो एउटा कुवा थियो, अनि त्यहाँ त्यो खेल्ने कोठा थियो, अनि त्यहाँ कोठा थियो, त्यहीँनिर बैठक थियो।
बिलियर्ड हल।
त्यहाँ चाहिँ दिपेन्द्रको ए लेभल ओ लेभलको रिजल्ट हुँदाखेरि मलाई असर्फी दिइन्थ्यो। एसएलसीमा नि असर्फी, सुनका असर्फी दिइयो। अनि त्यसमा ए लेभलमा पास भएपछि पनि सुनको असर्फी दियो। त्यसमा मेरो मिसेसलाई र म मिसेस र म गएको थियौँ। त्यहीँ दिपेन्द्रकै बैठक कोठामा त्यहीँ खाना खाइएको हो, त्यहीँ भोज भएको थियो। राजा रानी दिपेन्द्र सबै भएर त्यहीँ थियो। त्यो त्रिभुवन सदन, त्यहाँ चाहिँ अग्लो घर थिएन, तला थिएनन्, एक तला थियो क्यारे। अनि दिपेन्द्रको उता बेडरुम थियो, यता चाहिँ अरू अरू कोठा थियो।
सर अनि उनीहरूको राजदरबारभित्र नारायणहिटीभित्र चाहिँ उनीहरूका एडिसीहरूले के सुरक्षा दिन नसक्ने अवस्था हुन्थ्यो कि उनीहरू त्यहाँ पस्नै पाइँदैन थियो कि भने जस्तो एउटा चर्चा छ नि। त्यहाँ घटना घट्यो, देखे पनि प्रवेश गर्ने स्थिति थिएन, हामीलाई अनुमति नै थिएन, त्यहाँ हामी नजिकै रहन पाउँथेनौँ भन्ने पनि सैनिक वृत्तबाट कहीँ कतै सुनिन्छ। त्यो सेनाहरू एडिसीहरू कहाँ हुन्थे?
एडिसीहरू बस्ने उतापट्टि कोठा थियो, राजुहरू उनीहरू बस्ने नजिकै थियो, त्यस नजिकै थियो।
कति 1-2 मिटर
यहाँ हामी पढाउने कोठा थियो भने त्यही नजिकै चाहिँ एडिसी बस्ने थियो, नजिकै यही घरको उतापट्टि कोठा जस्तो अलि उपल्तिर चाहिँ त्यति टाढा थिएन।
नजिकै? गोली चल्दा पनि थाहा पाइनँ भन्दा त अलिकति अनौठै तपाईँलाई त त्यो लाग्दो होला नि, होइन?
त्यो चाहिँ पछिको कुरा सबै बनावटी धेरैका धेरै कुरा छन्।
सर अनि के अरे दरबारमा ज्ञानेन्द्र शाह राजा भएपछि चाहिँ यहाँहरूलाई इन्भाइटेसन आयो कि आएन?
आएन।
उसले पारसले या पारसकी बहिनी कि के प्रेरणाहरूबाट?
आएन। ए त्यहाँसम्म कि अब उसको पारसको बिहेमा अथवा कसै कुनैमा केही पनि निम्त चाहिँ आएन। एउटा के हुन्छ भने दरबारको एउटा मान्छेलाई एउटा तबकामा राजा के अरे यता ठुलो दरबारले भनौँ न, त्यो नजिक भएको मान्छेलाई अर्कोले चाहिँ त्यति अर्कोतिर नजिक हुँदैन।
ए राम्रो या अलि कित्ता काट हुन्छ,
त्यो किता काट अथवा त्यो चाहिँ दूरी राख्छन् कि के हो, पछि चाहिँ कतै ढाकिएन,
दूरी राख्छन्। पारससँग राजा उनी युवराज हुँदाखेरि भेट भयो कि भएन सरको?
भएन भएन
युवराजबाट हटेपछि
भएन, अहिलेसम्म भएकै छैन पारससित। बरु पारससित अगाडि 2-3 पटक भेट भएको छ। म यो पटक बुढानीकण्ठको त्यो यतापट्टि बुढानीकण्ठै मन्दिर अगाडि आएको थिएँ, पारस उता मोटरमा आइरहेको, त्यो मोटर रोकियो। किन कसको मोटर किन रोकियो, म हिँडिरहेको थिएँ भन्दाखेरि पारस त्यहाँबाट झरेर अनि नमस्ते सर भनेर नमस्कार गरेर अनि काठमाडौँ जाने हो सर भनेर, होइन म यहीँसम्म आएको भने।
ऊ विद्यार्थी हुँदाको कुरा?
विद्यार्थी हुँदाखेरि विद्यार्थी भएर विद्यार्थी त्यहाँबाट छोडेर पढ्दैखेरि भन्दाखेरि अब त्यो टिचरलाई देखेपछि पारसमा पनि त्यति श्रद्धा थियो।
ए। उनी त्यस बेला त जे भए पनि भावी राजा या राजा हुने कट त्यो वंशबाट टाढिएको अवस्था थियो नि त्यो बेला त, उनको सम्भावना थिएन नि त, युवराज हुने या राजा हुने त सम्भावना थिएन त्यस बेलाको कुरा। मैले भनेको त्यो बेला त राजा वीरेन्द्रकै समयको कुरा रहेछ त्यो, होइन?
हजुर हजुर, हो हो,
भनेपछि राजा वीरेन्द्रको वंश हत्या र ज्ञानेन्द्र राजा भएपछि या पारस युवराज भएपछि या ज्ञानेन्द्र पनि राजाबाट हटेर गणतन्त्र आएपछि भेट भएको छैन।
त्यहाँ अहिलेसम्म भएकै छैन।
सर अब अन्तिममा यहाँहरू त तपाईँको राष्ट्रको कर्णधार बालबालिकाहरू हुन्, भविष्यको कर्णधार, देश कस्तो बन्छ भन्ने कुराको प्रारूप चाहिँ बालबालिकालाई कस्तो शिक्षा दिइन्छ, कस्ता सामग्रीहरू पढाइन्छ, त्यो शिक्षामा राष्ट्रहित र अहितका कुराहरू कति के छन्, होइन? अब अङ्ग्रेजी शिक्षा या विदेशी शिक्षाको लालचमा कहीँ कतै राष्ट्रकै प्रतिष्ठा गरिमा या तपाईँको चाहिँ नि महत्त्व नै क्षीण पो पारिँदैछ कि हाम्रो शिक्षा प्रणालीले भन्ने कुरा विभिन्न कोणबाट विवेचना गरिन्छ। तथापि तपाईँ त यो लामो इतिहास भोग्नुभएको, सहयात्री हुनुभएको गुरु हुनुहुन्छ। यसर्थ आजका युवाहरूको सरकार छ नि, बालेन्द्र शाह युवै छन्, होइन? अस्ति भर्खरका 32-34 कति वर्षका केटा हुन्, होइन? गृहमन्त्री त्यस्तै छन्, सबै एकजना स्वर्णिम वाग्ले चाहिँ पाएका छन्, एक दुईजना पाएका छन्, बाँकी सबै त्यस्तै त्यस्तै, सांसदहरू त झन् अब त्यस्तै छन्। अनि यो सरकारलाई तपाईँको के छ सुझाव शिक्षा क्षेत्रमा तपाईँले देखेको, भोगेको, अनुभूत गरेको छोटकरीमा राखिदिनुहोस् त।
सबभन्दा चाहिँ देशले आउने पुस्तालाई, बालबालिकालाई धेरै सम्झेको छैन क्या। हाम्रो गार्जियनहरू शिक्षा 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 शिक्षण संस्थामा लागेका व्यक्तित्वहरू अथवा स्कुलहरू सबै स्कुलमा पाठ्यक्रम बनाउने, त्यो पढाएपछि सबै कुरो भयो भन्ने चाहिँ एउटा सोच छ। बच्चाहरूलाई राम्रा बनाउनलाई यदि उनीहरूलाई असल नागरिक बनाउने हो भने त्यतिले मात्रै पुग्दैन। यतातिर चाहिँ त हाम्रो देशको यो पाठ्यक्रम धेरै राख्ने, पुस्तकहरू धेरै थोपर्ने, विभिन्न तब्काको मिलिमतोमा चाहिँ पाठ्यपुस्तक लेख्ने, पाठ्यपुस्तक
गुणस्तरमा ध्यान दिइएन।
पनि स्तरीय नहुने, यहाँसम्म कि पाठ्यपुस्तकै अशुद्ध हुने अनि थोपर्ने, अब प्राइभेट बोर्डिङहरूमा पनि विभिन्न चाहिँ पुस्तकहरू धेरै राख्ने,
त्यो त व्यापारका लागि पनि छ नि, प्रकाशक पनि त्यस्तै, लेखक पनि त्यस्तै।
यो चाहिँ त्यति ठिक छैन। देशलाई अब कहाँबाट बनाउने, कसरी बनाउने, यो चाहिँ एउटा समस्या नै छ। शिक्षाबाट, उद्योगबाट, व्यापारबाट, विभिन्न क्षेत्रबाट बनाउनु छ, तर मुख्य चाहिँ शिक्षा हो अनि स्वास्थ्य पनि हो। शिक्षा र स्वास्थ्यमा देशले चाहिँ धेरै थिङ्क गर्नुपर्छ। बच्चाहरूलाई, आउने पुस्तालाई, बालकहरूलाई म त के भन्छु भने अहिलेका नेताहरू फेल भएका पनि यी नेताहरू बालक हुँदाखेरि असल नभएर हो क्या। बालक हुँदाखेरि उनीहरूले राम्रो शिक्षा पाएका भए, राम्रो ज्ञान पाएका भए, विवेकी भएका भए, देशप्रतिको माया ममता भएका भए अझ राम्रो देश अलि बाटोमा जान्थ्यो, सुबाटोमा जान्थ्यो। त्यस कारणले साना बच्चाहरूलाई, सानो विद्यार्थीहरूलाई देशले चाहिँ राम्रो गर्नुपर्छ। शिक्षा प्रणाली नै आमूल परिवर्तन गर्नुपर्छ। शिक्षा प्रणालीमा चाहिँ धेरै ठाउँमा चाहिँ सुधार गर्न पर्ने ठाउँ छन्।
सर अब धन्यवाद यहाँलाई। यो आँटी पुतली भन्ने लेखक रामबाबु सुवेदी, क्या राम्रो भन्ने पनि अर्को पुस्तक रहेछ, यो बाल खुराकहरू है, भँगेरी भन्ने बाल कविता सङ्ग्रह, अनि धरतीमा जुनकिरी, यी पुस्तकहरू बालबालिका कुनै सरकारी विद्यालयका पाठ्य सामग्री हुन् कि यो चाहिँ यो कस्तो के कसरी उपलब्ध हुन्छ, यो कहाँ पढाइ हुन्छ, या कसरी तपाईँका यी सिर्जना रचनाहरू चाहिँ बालबालिकासम्म पुगिरहेका छन्, के छ यसको?
अहिले चाहिँ के छ भने नेपाली साहित्य, बाल साहित्यमा पनि धेरै राम्रा किताबहरू निस्केका छन्। यी किताबहरू तिनीमध्येका हुन् होइन। यिनमा चाहिँ बालकथाहरू छन्।
यो चाहिँ कसरी पाउँछन् त बालबालिकाले?
अब यसमा चाहिँ हाम्रो एउटा संस्था छ बुक बर्ड भन्ने, त्यो बुक बर्डले प्रकाशन गरेको हो। त्यो नेपालभरि पाइँदैन, यो बुक बर्डसित सम्बन्ध राखे ऊ मार्फत चाहिँ पाइन्छ।
नेपालभरि पाइन्छ?
तर यस्ता किताबहरू, राम्रा किताबहरू विद्यार्थीहरूले सकेसम्म धेरै पढ्नुपर्छ क्या। अतिरिक्त किताबहरू, बाल साहित्यका किताबहरू उनीहरूलाई चाहिँ बालकहरूलाई खुराकै पुगेको छैन। खालि स्कुलमा पढायो, बिहान बेलुका चाहिँ आमा बाबाले समेत गरेर होमवर्क गर्यो, त्यो होमवर्क थोपर्नु हुँदैन। शिक्षा भनेको चाहिँ होमवर्क होइन, त्यो होमवर्क थोपर्नु हुँदैन। यस्ता किताब, राम्रा किताब पढाउनुपर्छ। यी किताब चाहिँ त बुक बर्ड भन्ने संस्थासित सम्बन्ध राखेपछि पाइन्छन्।
यो चाहिँ कहाँ छ? काठमाडौँमा छ?
काठमाडौँमै छ। अब यस्ता किताबहरू अहिले विभिन्न प्रकाशनहरूमा रुम टु रिडले राम्रा किताब छापेका छ, एकतामा राम्रा किताब छन्, अरू अरू प्रकाशनहरूले पनि राम्रा किताब निकालेका छन्। ती किताबहरू अब के छ भने सरकारको कमजोरी के छ भने पुस्तकालय छैनन् स्कुल स्कुलमा। त्यहाँ राम्रो पढाइ पढाउने एउटा राम्रो बाल साहित्यको किताब निस्क्यो भने त्यसको मूल्याङ्कन गरोस् किताब स्कुल सरकारले, अनि त्यो राम्रो निस्क्यो भने त्यसलाई सबै ठाउँमा वितरण पुर्याओस्।
पुर्याओस्, त्यसको रोयल्टी पनि दियोस् सर्जकलाई।
सबै ठाउँ पुर्ने बित्तिकै चाहिँ हजारौँ प्रति बिक्छन्। त्यो प्रकाशकलाई पनि राम्रो हुन्छ, लेखकले पनि राम्रो हुन्छ। यहाँ के राम्रो हो के नराम्रो हो, त्यो के राम्रो हो के नराम्रो हो, के ठिक छ के बेठिक छ, कुनै छ्यानब्यान छैन, कुनै नियमन छैन।
स्वयं शिक्षा प्रणालीलाई पनि टेवा पुग्यो, कुनै नियमन छैन, खोज अनुसन्धान केही छैन।
भन्दाखेरि
भनेपछि राम्रो किन लेख्ने त, एउटा त्यो पनि त रहेछ नि।
यो सरकारको काम हो। सरकारले बालकहरूका लागि यी बालगीतहरू अहिले मैले भिडियो बनाउँदैछु, 110वटा भिडियो बनाएँ, 10वटा बनाएँ।
110वटा।
तिन
सबभन्दा बढी कति दर्शक भएका छन् तपाईँको बालगीतमा?
के चाहिँ
यो इन्टरनेटमा हालिएका बालगीतहरूमा भ्युवर सबभन्दा बढी कति?
सबभन्दा भ्यू चाहिँ आइतबार बिहानै ठुलो उसमा विद्यालयमा, सबै विद्यालयमा शिक्षिकाहरूले चाहिँ सात बारका नाम पढाउँदाखेरि पाठ्यक्रममा पनि थियो पहिले, अहिले त छ कि छैन।
त्यो त विद्यालयमै पढाइ हुन्छ होइन यो त? यो पाठ्यक्रममा छ होइन?
अहिले चाहिँ त्यो सबै स्कुलहरूले युटिलाइज गर्छन्, हाम्रै भिडियो युटिलाइज गर्छन्। त्यो त्यस कारण त्यो चाहिँ भिडियो सबैभन्दा धेरै ऊ पनि गएको छ।
कति गएको छ
त्यो 60 58 मिलियन गएछ क्यारे, त्यो मिलियन गएछ।
बिलियन?
अब एउटा सर्ट भन्छ छोटो छोटो राख्ने, त्यो एउटा सर्ट चाहिँ 1 बिलियनभन्दा प्लस गएको छ, 1 बिलियन नागेको छ। यसरी बालकहरूले मन पराउँछन्, बालकहरूले सुन्दछन्, बालकहरूलाई चाहिँ राम्रा कुरा दिन सकिन्छ। त्यो म चाहिँ यो जीवनको उत्तरार्धमा देशलाई केही दिने क्रममा यिनै गीत दिँदैछु।
हस्।
म चाहिँ मेरो घर कास्की जिल्लाको हंसपुर भन्ने एउटा सुन्दर गाउँ, त्यहाँ माधीगङ्गा बग्छ, जहाँबाट चाहिँ माछापुच्छ्रे देखिन्छ, खोला छन्, बनेली छ, वन छन्। माधीगङ्गाले त्यसलाई पटुकाले बेरे चाहिँ बेरेको छ। त्यहाँ जन्मेँ। पोखरामा पढेँ मैले एसएलसीसम्म र काठमाडौँमा आएँ। र यो लामो जीवनमा म काठमाडौँमै मेरो कार्यक्षेत्र भयो। तर मैले मेरो गाउँमा हंसपुर मेरो गाउँ, जहाँ अहिले रामकोट माध्यमिक विद्यालय छ, त्यो स्कुलको पहिलो एसएलसी दिएर हाई स्कुलको स्थापना त्यहाँ 7 कक्षासम्म त्यहाँ पहिले थियो, त्यसको प्रधानाध्यापक म नै हो, त्यो स्कुलको संस्थापक।
ए अँ
त्यो स्कुलमा पनि पढाएँ। एसएलसी दिएपछि गाउँमा अरू गोर्जे भन्ने ठाउँमा त्यहाँ पढाएँ, अल्काटारमा पढाएँ। त्यो अलि पछि चाहिँ मैले एसएलसी के अरे आइए पढेर काठमाडौँबाट गएँ बिदाको बेलामा।
मैले गोर्जेमा पढाएँ, अल्काटारमा पढाएँ, हाई स्कुलमै पढाएँ अल्काटारमा 30 सालमा एक वर्ष, र 30 सालदेखि काठमाडौँमा, 30 सालदेखि काठमाडौँमा आएँ र फर्पिङ बोर्डिङमा गएर पढाएँ 6 वर्ष लगातार। त्यसपछि बुढानिलकण्ठ स्कुल।
मलाई अलिकति यो किस्सा त समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँलाई दिपेन्द्रले दिएको केही गिफ्ट छ यहाँसँग? गिफ्ट आँखाले देख्न सकिने भावनात्मक मनका कुरा त।
दिपेन्द्रले दिएको चाहिँ गिफ्ट चाहिँ त्यही चिठीहरू छन् मसँग। अरू खास दिएको चाहिँ त केही चिजहरू त छैन। त्यो ममता दिएको थियो, त्यो ममता म साथसाथ अझै मेरा हृदयमा छ, मसँगै चाहिँ त्यो जान्छ।
हुन्छ, यहाँले सम्भव हुन्छ भनेदेखि छोटो समय 1-2 मिनटमा हेर्ने अवसर दिनुहोला, ती तस्बिर स्मृतिमा लिन मिल्ने।
होइन, त्यो तस्बिर त लिन मिल्दैन, तपाईँलाई देखाउन आँखाले पढ्नलाई चाहिँ हुन्छ, म लिन्छु, त्यसको लागि क्षमा गर्नुहोस्।
हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
अरूको लागि यत्रासम्म यति लामोसम्म यहाँले समय लिएर यसरी मेरो विचारहरू भन्ने, व्यक्त गर्ने जुन दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।